सभापतित्व ग्रहण गरिदिनु हुनका लागि हाम्रा ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदान ललितपुर जिल्ला शाखाका अध्यक्ष सानुलाल महर्जनज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। उद्घाटनका लागि आजका हाम्रा प्रमुख अतिथि ब्लोदान केन्द्रका अध्यक्ष राजेश श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। उहाँले हाम्रो अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर हाम्रो समारोहको उद्घाटन गर्नुहुनेछ। राखिदिनु हुनका लागि हाम्रा जिल्ला कार्य समितिका सदस्य हरिबहादुर श्रेष्ठ, नवीन श्रेष्ठज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक ब्लड डोनर एसोसिएसन ललितपुर जिल्ला शाखाका सचिवज्यू, संस्थाको एउटा गरिमामय एउटा चाहिँ कार्यक्रम हो। यसको वार्षिक गतिविधि सहित भावी कार्यक्रम तय गर्ने कार्यक्रम साधारण सभामा जसरी तपाईँहरू सदस्य संस्थाहरू उपस्थित भइदिनु भयो, हाम्रा पाहुनाहरू उपस्थित भइदिनु भयो, हामी आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै बेलामा हो हामीले सल्लाह सुझाव र एक किसिमको सेयर आएको अनुभवको सेयर आदान प्रदान, उत्प्रेरणा लगायतका धेरै कुराहरू हामी यसमा गर्न चाहन्छौँ। हाम्रो वर्षभरिमा के के गतिविधि भए, त्यो कुन कुन बेला के के कार्यक्रम भए लगायतका गतिविधिहरू, आर्थिक पाटोहरू र प्रतिवेदनहरू यहाँ पस्किने गर्छौँ, दिन्छौँ। यसमा कमी कमजोरी के के भए छलफल गर्छौँ। यसलाई संस्थालाई अगाडि बढाउनलाई महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने र हामी सबैलाई बुझ्छौँ र जान्छौँ। र यसैमा केन्द्रित भएर हामी आज उपस्थित अतिथिज्यूहरूले पनि हामीले मोटिभेसन सहितका कुराहरू आउनेछन् भनेर लागेर नै हामीले हाम्रा ललितपुर जिल्ला ब्लोदानको सदस्य संस्थाहरूमा कम्तीमा नै दुईजना प्रतिनिधि आउनु भनेर चिठीहरू सम्प्रेषण गरेका छौँ, फोनबाट भनेका छौँ। अब यही हो, हामी काठमाडौँ भ्यालीभित्र बसेका छौँ, विभिन्न पेसा व्यवसाय गरेका छौँ। आफ्नो रोजीरोटीको साथै आफ्नो पेसा व्यवसायलाई नै ध्यान दिनुपर्ने। धेरैको शनिबार फुर्सद र व्यस्तता पनि र थोरैको इच्छा चाहना भए पनि बाहिर भएको जानकारी र नाइ नहुने भनेर जुन इमान्दार 17जनाको कार्य समिति छौँ र धेरैजना सङ्घ संस्थाकै हुनुहुन्छ। अब सङ्गठनहरूमा लागेका होलान्, सामाजिक सेवामा लागेका होलान्, यहीँ नभई धेरै कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। र हाम्रो विशेषता भनेको बिना शोध भर्ना बिरामीलाई ब्लड उपलब्ध गराउने हुँदा हुँदा लास्टमा अब पूर्व हाम्रा सानो लाल प्रजापति, सानो बाबु प्रजापतिज्यूले पनि बिना शोध भर्ना होइन कि हामीले निःशुल्क सहित बिना शोध भर्नाले रक्त उपलब्ध गराउनुपर्छ भनेर नारै लाएर अगाडि हिँड्नुभयो। जसरी नारा लाएर हिँड्छौँ, विभिन्न सङ्घ संस्थाहरूले ताली पड्काउँछौँ, भरमग्दुर प्रयास गर्छौँ, तैपनि हामी संस्थामा लागिरहेका मान्छेलाई असहज अप्ठ्यारो भइरहेको छन्। अन्त ब्लड ब्याङ्कका हाम्रो दुईजना आउनु भएको छ यहाँ, किरण योगी सर र परशुराम दाहालज्यू। हामीले त्यो भन्छौँ, जतिजना ठाउँबाट हामीलाई मेसेज आउँछ उहाँलाई त्यो कागज पठाउँछौँ, पिआरबिसी फलानु ठाउँ, फलानु आरबिसी फलानु ठाउँमा, रातो फलानु ठाउँमा, सेतो फलानु ठाउँमा मसँग यो छ र यो लागि चाहिँ छैन, तत्कालै चाहिने भए म व्यवस्थापन गर्छु भनेर लागिरहेको हुन्छन्। तर अहिले यो जेनजी आन्दोलन पछाडि धेरै सङ्घ संस्थाहरूले चाहिँ ब्लड डोनेसन कार्यक्रम नराखेका हुनाले धेरै सर्टेज छ। हामीले चाहिँ दुई पोका ब्लड पिआरबिसी चाहियो भन्दाखेरि किरण योगी सर भन्नुहुन्छ दुई चारजना कोही छ भने पठाइदिनुहोस्, आयोजना गर्ने संस्था छैन भनेर भनिरहनु भएको छ। धेरै असर छ भनेर भन्नुहुन्छ। परशुराम दाहालले त फोन गरेर उहाँ धेरै पुरानो लागिरहनुहुन्छ, कसैलाई नै फर्काउन नचाहने, सबैलाई रगत उपलब्ध गराउनुपर्छ, मेरो यो समयमा उपलब्ध गराइन भने मेरो यो संस्थाको के महत्त्व होइन भनेर उहाँको एउटा चाहिँ जिम्मेवारी पुरा गर्नुहुन्छ। तपाईँले चारजना पाँचजना कतिजना हुन्छ पठाइदिनुहोस् यहीँ नै भनेर भन्नुहुन्छ। त्यसको धेरै पहल गर्ने हाम्रो तुलसा म्याडम हुनुहुन्छ। उहाँले पटक पटक मान्छे ट्याक्सीमा लगेर भए पनि, अब स्कुटीमा लगेर भए पनि रक्तदान गराइरहनुहुन्छ परशुराम दाहालसँग। त्यसै गरी हाम्रो किरण योगीले नि एकजना आएको छ भने तपाईँको दुईजना हुनुहुन्छ, यहाँ रक्तदान गर्नुहोस्, अरूलाई पनि काम लाग्छ नि होइन, तपाईँलाई ब्लड रगत हामी दिन्छौँ भनेर यस्तो अवस्था छ। हामीले रक्तदान गर्छौँ, ब्यानर टाँस्छौँ, प्रचार प्रसार गर्छौँ, तर रक्तदान गर्न आउने मान्छेको भावना मान्छे सध्य छ, मैले औषधि खाएको त 2 महिना भएको छ, मिल्दैन, म आफूलाई दिनु पर्ला जस्तो छ, यस्तो भनेर बहाना गर्नुहुन्छ। मैले रक्तदान गराउन र एकचोटि गरेँ, मलाई चक्कर लागेर झन्डै खत्तम भयो, मेरो आमा बुवाले नगर भनेको छ, म गर्नु मिल्दैन भन्छन् होइन।
सम्पर्क समूह यो संस्थाका कोषाध्यक्ष हुनुहुन्छ लक्ष्मी श्रेष्ठ, उहाँलाई यो सम्मानपत्र ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु र यो सम्मानपत्र प्रदान गरिदिनु हुन हाम्रा प्रमुख अतिथि केन्द्रीय अध्यक्ष राजेश श्रेष्ठलाई हार्दिक आग्रह गर्न चाहन्छु। हस्पिटलका ब्लड ब्याङ्कका हाम्रा प्रमुख अतिथिका रूपमा यो कार्यक्रममा सहभागी हुनुहुन्छ किरण योगी, कृपया उहाँलाई पनि म शुभकामना मन्तव्यका केही शब्दहरू छोटकरीमा राखिदिनुको लागि आग्रह गर्न चाहन्छु।
नमस्कार, म किरण योगी, हिमाल हस्पिटल ब्लड ब्याङ्कमा इन्चार्जको रूपमा कार्यरत छु र विगत 10 वर्षदेखि ब्लड ब्याङ्क सेक्टरमै आफूले जानेको बुझेको कामहरू गर्दै के कस्तो नयाँ कुराहरू नेपालमा गर्न सकिन्छ, आफूले सिकेका कुराहरू कसरी अगाडि बढाउन सकिन्छ र डोनरको पाटोमा सँगसँगै बिरामीहरू, रगत लिने बिरामीहरूको पाटोमा आफूले कस्तो योगदान पुर्याउन सकिन्छ भनेर लागि परेका छौँ। सर्वप्रथम त हजुर यो ब्लड अझै पनि ब्लडको चाहिँ अभाव नै छ। हामीले जति नै कार्यक्रम गरौँ, जति नै सङ्कलन गरौँ, अभाव भइ नै राखेको छ। अब हामीले हिमाल हस्पिटलमा त्यसलाई कसरी व्यवस्थापन गर्छौँ भन्दाखेरि हजुरहरूले आज कुनै कार्यक्रममा रक्तदान गरिदिनु, रक्तदान कार्यक्रम सञ्चालन गरेर 50 पिन्ट या 100 पिन्ट कलेक्सन गरिदिनु भयो भने हामीले चाहिँ त्यो रगतलाई लगेर अब त्योबाट पिआरपी, प्याक सेल भन्ने विभिन्न तत्त्वहरू छुट्टिन्छ। कुनै तत्त्वको एकदमै कम समय मात्रै स्टोरेज गर्न मिल्छ भने कुनै हामीले 1 महिना 42 दिनसम्म राख्न मिल्छ, कुनै चाहिँ 1 वर्षसम्म राख्न मिल्छ। प्रायः जसो 1 वर्षसम्म स्टक गर्न सकिने ब्लड जस्तै एफएफपी भन्छ, प्लाज्मा भन्छ, क्रायो भन्छ, तिनीहरूको चाहिँ सर्टेज हुँदैन। किनभने हामीसँग जतिचोटि ब्लड आउँछ प्रत्येकको बनाएर राख्छौँ, एक्सपायरी लामो हुने हुँदाखेरि एफएफपी या प्लाज्मा माग्यो भने त्यसको सर्टेज हुँदैन। त्यसपछि चाहिँ हामीले रातो रगतहरू 35 देखि 42 दिनसम्म स्टोरेज गरेर राख्न मिल्छ र त्यो ब्लडको चाहिँ जस व्यवस्थापन गर्न सकिन्छ, अलिकति सहज हुन्छ। सबैभन्दा सर्टेज हुने र गाह्रो हुने भनेको चाहिँ तपाईँको पिआरपी र पिसी भन्छ, जुन हामीले व्हाइट ब्लड भन्छौँ। प्रायः डेङ्गु लागेका बिरामी र क्यान्सर पेसेन्टहरूलाई प्रत्येक दिन 3-4 पोका 3-4 पोका चाहिने हुन्छ। तर अब हाम्रो रक्तदान कार्यक्रमहरू ट्रेन्ड के छ भन्दाखेरि यहाँको चलन हाम्रो के छ, बिदाको दिनमा या त शनिबार या कुनै त्यस्तो उसको फुर्सदको बेलामा गर्छौँ प्रायः जसो, किन सबैजना अब आफ्नो कार्यमा व्यस्तता हुनुहुन्छ। त्यसले अब त्यो एक दिन गरेको कार्यक्रमले हामीलाई 6 दिन 7 दिनसम्म पुर्याउन धेरै गाह्रो हुन्छ। अब कमसेकम हामीले शनिबार आएको ब्लडलाई सही व्यवस्थापन गर्न सक्यौँ, डोनेसन गरेका व्यक्तिहरूलाई सुविधा दिन सक्यौँ, उहाँहरूलाई चाहिँदाखेरिलाई ब्लड उपलब्ध गराउन सक्यौँ र डोनेसन नगर्नुभएका जति पनि व्यक्तिहरू ब्लड लिन आउनुहुन्छ उहाँहरूलाई हामीले काउन्सिलिङ गरेर या उहाँहरूलाई सम्झाएर बुझाएर कोही व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको परिवारबाटै डोनेसन गर्नुहोस् न भनेर उहाँहरूलाई हामीले एटलिस्ट भन्ने आँटसम्म मात्रै गऱ्यो भने पनि धेरैजनाले डोनेट गर्नुहुन्छ। कतिजनालाई के लाग्छ भन्दाखेरि रक्तदान भनेको मैले चाहिँ कुनै पनि कार्यक्रम बाहिर चौरमा भइराखेको छ, कुनै कतै टेन्ट टाँगेर भइराखेको छ भने मैले त्यही मात्रै रक्तदान गर्ने हो, अन्त कतै रक्तदान गर्न मिल्दैन भन्ने कन्सेप्ट छ। तर ब्लड ब्याङ्क त हामी 24 घन्टा खुला हुन्छौँ, जति बेला पनि आएर कुनै पनि व्यक्तिले रक्तदान गर्न सक्नुहुन्छ। त्यो कन्सेप्ट एउटा छैन जेनरल पब्लिकमा। र ब्लड ब्याङ्क भनेको चाहिँ हामीले ब्लड लिने ठाउँ मात्रै हो, त्यहाँ चाहिँ हामी चाहियो भने लिन जाने हो, अरू छैन। त्यहाँ हामीले डोनेसन गर्नुपर्छ भन्ने चाहिँ प्रायलाई धेरै जसोलाई थाहा हुँदैन। तपाईँ हामीहरू यही क्षेत्रमा लागिराखेका छौँ, हामीलाई थाहा होला, तर जेनरल पब्लिकको कुरा गऱ्यो भने चाहिँ धेरैजनालाई थाहा हुँदैन। जसले गर्दाखेरि तपाईँहरूले अब त्यही कार्यक्रममा बिदाको दिन एक दिन गरिदिएको कार्यक्रमको रगतले पनि आज 50 पिन्ट हामीसँग आएको छ भने त्यो 50 पिन्ट लैजाने व्यक्तिहरूलाई 50जनालाई हामीले रिक्वेस्ट गऱ्यो भने 25जनाले कम्तीमा गरिदिनुहुन्छ डोनेसन। त्यो 25ले भोलिलाई पुग्छ, पर्सिलाई पुग्छ, गर्दै जाँदा रोटेसन भइरहेको हुन्छ, फेरि तपाईँहरूले एउटा कार्यक्रम गरिदिनुहुन्छ अनि त्यो ग्याप भएको फेरि त्यहाँबाट परिपूर्ति हुन्छ। जसले गर्दाखेरि चाहिँ एकदमै महामारी ब्लडै सक्यो भन्ने हुँदैन। अहिले जेनजी आन्दोलनमा पनि देखियो र पहिला भूकम्पको बेलामा पनि देखियो, के छ भन्दाखेरि अब कुनै ठुलै दुर्घटना भइदियो र केही क्राइसिस भइदियो भने सबैजना भावुक भएर रक्तदान गर्न गइदिनुहुन्छ होइन। अहिले चाहिँ हामीले नै, मैले काम गर्ने ब्लड ब्याङ्कमा जेनजी आन्दोलनपछि हामीले रक्तदान गराएनौँ, आएका मान्छेलाई पनि फिर्ता गरेर पठायौँ। किन भन्दा पहिल्यै हामीसँग स्टक छ। 1-2 दिन अगाडि सिभिल मलमा क्याम्प भएको थियो, 70-80 पिन्ट ब्लड थियो। अनि तपाईँको हामीसँग ब्लड छ, ब्लड ब्याङ्कमा ब्लड लिनको लागि एउटा फोन पनि आएको छैन, तर फेसबुकभरि चारैतिर रक्तदान कार्यक्रम गरौँ गरौँ भनेर सबैजना सङ्घ संस्था इभन राति 7-8 बजे बौद्ध स्तूपमा पनि कार्यक्रम गरिरहनु भएको छ होइन। अब हामीले त्यसरी रगत नलिँदा पनि हिमाल हस्पिटलमै पनि अहिले हालचालै त्यही आन्दोलनपछि तपाईँको 10-12 पिन्ट हाम्रो पनि एक्सपायर भयो, अहिलेसम्म एक्सपायर भएको थिएन ब्लड होइन, त्यो बेला एक्सपायर भयो। किनभने त्यो बेला सबै ब्लड ब्याङ्कमा ब्लड छ, नर्मल डक्टरले चेकअपहरू गर्नु भएको छैन, अपरेसनहरू चलिरहेको छैन, भनेपछि ब्लडको डिमान्डै थिएन त्यो बेला।
जति बिरामीलाई त्यो दिन गोली लागेर रगत चाहिएको थियो उहाँहरूले त्यही दिनै रगत पाउनुपर्ने थियो, त्यही दिन पाउनुभएको जतिलाई पुग्यो होइन। तर त्यसपछि चाहिँ रगत चाहिने अवस्था दुर्घटनाको केसमा कमै थियो र प्रत्येक ब्लड ब्याङ्कमा ब्लड थियो। सायद तपाईँहरूले पनि कति थाहा पाउनु भयो होला, रक्तदान गर्न ब्लड ब्याङ्कले मानेन होला पनि तपाईँहरूको लिङ्कमा भएकोले होइन। त्यो भएर हामी चाहिँ भावुक भएर पनि रक्तदान कार्यक्रम एकदमै त्यसरी नगरौँ, कुनै दुर्घटना आउँदा आउँदाखेरि बुझेर गरौँ। र कतिजनाले चाहिँ अब गर्नको लागि मात्रै गरिदिनुहुन्छ, त्यो पनि नगरौँ, आवश्यकतै छ भने चाहिँ गरौँ, होइन भने रेगुलर गरेर कहिलेकाहीँ रेकर्ड राख्नलाई गरेर चाहिँ ब्लडको त्यो उपयोगिता चाहिँ हुँदैन। हामीले ब्लड ब्याङ्कमा अब तपाईँहरूले त ब्लड पठाइदिनुहुन्छ, हाम्रोमा आउँछ, अब त्यो ब्लड खेर गयो भने हामीलाई नराम्रो लाग्छ कि हामीलाई माया लाग्छ। त्यो कति अब रक्तदाताले त केही होला कसैलाई पुग्ला भनेर दिनुभएको हुन्छ। अनि ठुलो सङ्ख्यामा रक्तदान गराउँदाखेरि त्यसले चाहिँ आउने 3 महिनासम्मलाई फेरि ग्याप क्रिएट गरिदिन्छ। बिचमा केही गरी आवश्यकता पऱ्यो भने त्यो मान्छे यता युज भइसक्यो, उहाँले डोनेट गर्न सक्नुहुन्न। सामान्यतया चाहिँ हामी हिमालमा चाहिँ रिप्लेस गराउँछ, साटेर मात्रै ब्लड दिन्छ, यत्तिकै दिँदैन भन्ने छ। अब मैले हाम्रो अलिकति यो आजको यस कार्यक्रममा मलाई आमन्त्रण गरेर यहाँ ल्याइदिनु भएको छ र मैले आफ्नो पछिको एउटा केही कुराहरू हजुरहरूलाई राख्न चाहेँ। हामीले चाहिँ रिप्लेसमेन्ट भन्दा पनि मैले भने जस्तै आएका व्यक्तिहरू, रगत लिन आएका व्यक्तिहरूलाई बुझाएर भनेर यदि सक्नुहुन्छ तपाईँले 2 पिन्ट लैजाँदै हुनुहुन्छ कमसेकम एकजनाले डोनेट गरिदिनुहोस् न, भोलि अर्कोले पाउनुहुन्छ भन्ने हुन्छ। त्यो भए पनि धेरैजनाले गरिदिनुहुन्छ। कतिजनाले अहिले भर्खरै म यहीँ बसुन्जेलमा पनि कान्ति अस्पतालबाट एकजना बिरामीले 3जनासम्म रक्तदान गर्ने व्यक्ति ल्याउनु भयो, उहाँहरूलाई ओ नेगेटिभ चाहिएको थियो, हाम्रोमा उपलब्ध थियो। हामीले उहाँलाई भन्यो, उहाँले मान्छे ल्याउनु, उहाँ साटिदिन्छ भन्ने भयो। 3जना व्यक्ति ल्याउँदा पनि एकजनाको पनि मिलेन। अनि उहाँ स्टाफले सर यस्तो यस्तो छ भने चाहिँ ए हुन्छ पठाइदियो भन्ने मैले। अनि उहाँले चाहिँ भोलि आएर म गरिदिन्छु नि भन्दै हुन्छ, भोलि आउनु होला नआउनु होला होइन। तर के छ भन्दाखेरि एटलिस्ट उहाँले ट्राई त गर्नुभयो। हामीले चाहिँ त्यतिसम्म गर्न सक्यौँ भने पनि भोलि सायद उहाँले गुण मानेर आइदिनुहुन्छ कतिजना। अब कोभिडकै बेलाको एउटा सानो सुनाएँ भने कोभिडको बेलामा हामीले प्लाज्मा कलेक्सन गर्थ्यौँ, प्लाज्मा छुट्याउने मेसिन पनि छ हिमाल हस्पिटलमा, जहाँ चाहिँ हामीले सेतो रगत मात्रै निकाल्छौँ बिरामीबाट, डोनरबाट, रातो रगत उहाँलाई नै फिर्ता जान्छ। त्यो नयाँ नयाँ प्रविधिहरू पनि आएको छ, त्यसको हामीले प्रयोग गरिराखेका छौँ हिमालमा। प्लाज्मा हाम्रोबाट कलेक्सन गरेर पठायौँ, बिरामी नोबेल हस्पिटलमा भर्ना हुनुहुन्थ्यो, उहाँ चढाएर पछि निको भएर आएपछि चाहिँ उहाँ डोनेसन गर्न आउनुभएको रहेछ। कोभिडकै महामारी थियो, सकिएको थिएन, डोनेट गर्न आउनुभएको रहेछ, म प्लाज्मा डोनेट गर्न आएको भनेर। अनि हामीले उहाँलाई सोधेको, कोही पनि मान्छे त्यसरी आउनुभएको थिएन कोभिडको बेलामा, म आफै डोनेट गर्छु, त्यो पनि प्लाज्मा डोनेट गर्छु भने कोही आउनु भएको थिएन अहिलेसम्म। प्रायः बिरामीले आफ्नै मान्छे आफ्नै नातेदार लिएर आउनुहुन्थ्यो, हामीले तयार गरिदिन्थ्यो, पठाइदिन्थ्यो। उहाँ सायद पहिलो या दोस्रो व्यक्ति हुनुहुन्थ्यो। अनि त्यसरी उहाँलाई सोध्यो कहाँदेखि थाहा पाउनुभयो ए यो यसरी डोनेट गर्न आउनुभयो भनेको, मेरो लागि यहीँबाट प्लाज्मा लगेर गएको थियो, मलाई अहिले निको भयो अनि म डोनेट गर्न आएँ भन्नुभयो कि। त्यसरी गुण मानेर आउने पनि धेरैजना हुनुहुन्छ। तर हामीले चाहिँ अवेर चाहिँ गराउनुपर्छ, मान्छेहरूलाई चाहिँ सम्झाउने बुझाउने, डोनेसन गर्नलाई चाहिँ प्रेरित गर्ने। र डोनेट गरेको मान्छेहरूमा पनि एउटा निराशा के छ भन्दाखेरि मैले आज 10 पटक 15 पटक डोनेसन गरेँ, आज मलाई पर्दाखेरि एक पिन्ट पाउँदिनँ भन्दाखेरि चाहिँ मान्छेको आशा हुन्छ। अब रक्तदान हो, अब मैले उहाँलाई तपाईँले दान गरे हो, फिर्ता नमाग्ने यो माग्नु भनेर हुँदैन, आफ्नो स्वभाव हो, अब आफ्नो परिवारमा पर्छ, उहाँहरूलाई आशा त हुन्छ। त्यो जिम्मेवारी लिएर परिपूर्ति गरिदिने काम चाहिँ तपाईँहरू जस्तै सङ्घ संस्था या हाम्रो ब्लड ब्याङ्कको पनि हो। कुनै व्यक्तिले आएर हाम्रो ब्लड ब्याङ्कमा डोनेट गर्नु भएको छ भने कमसेकम उहाँको जिम्मा लिइदिन सक्नुपर्छ जस्तो लाग्छ हामीले।
कुनै पनि विलम्ब नगरिकन अर्का हाम्रा अतिथि परोपकार प्रसूति तथा परोपकार अस्पतालमा रहेको ब्लड ब्याङ्कका प्रमुख हुनुहुन्छ परशुराम दाहालज्यूलाई मन्तव्यको लागि मैले आग्रह गर्न चाहेँ।
धन्यवाद प्रतीक सर। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो निवर्तमान ब्लोदान अध्यक्षज्यू। के त भने ब्लडको व्यवस्थापन कसरी गर्न सकिन्छ भने उहाँले अघि भन्नुभयो, हामीले हरेक हस्पिटलमा अब यहाँ ब्लोदानलाई यताउति अर्गनाइजेसनहरूलाई सबै उहाँहरूले मात्रै रेड क्रसले मात्रै धान्ने होइन कि अस्पताल धेरैका खुलेका छन् नि, सर्जरी कति हुन्छ दिनमा होइन, त्यो अस्पतालहरूले नै आफूले काम गर्ने। हामी प्रसुति गृहले त गरिरहेछौँ त अहिले, हामी प्रसुति गृहमा आउनुहोस्, हामी सिकाइदिन्छौँ हस्पिटलहरूलाई कसरी गर्ने भनेर हामी पनि सिकाइदिन्छौँ कि ब्लडहरू भाँडो बोकेर दौडा दौडी गराउनुभन्दा अलिअलि हस्पिटलबाट म्यानेजमेन्ट गऱ्यो भने हाम्रो आफ्नो हस्पिटलको लागि त केही गर्नु पऱ्यो नि त। एउटा ब्लड भाँडो बोकेर हिँडिरहेको हुन्छ नि, यहाँको मान्छे धुलीखेल पुगेको हुन्छ, धुलीखेलको मान्छे यहाँ आइरहेको हुन्छ भनेपछि ब्लड त धुलीखेलमा पनि छ, यहाँ पनि छ नि त। धुलीखेलको मान्छे यहाँ आउनु भने यहाँको त्यहाँ आउनु भने त्यो हस्पिटलको म्यानेजमेन्ट भएन। अस्ति दसैँमा हामीलाई ए पोजिटिभ रगत आएको, मैले यता रेड क्रस सोसाइटीबाट अलिअलि ब्लड गरेँ, त्यता हाम्रो गुप्ता सरले हेल्प गर्नुभयो। अनि तिहारमा मलाई अलिकति बी पोजिटिभ ब्लडको पनि थियो, भक्तपुर रेड क्रसबाट लगेँ, प्लेटलेटहरू यता किरण सरले पनि हेल्प गरिदिनु भयो, अनि यता रेड क्रसबाट नि हेल्प भयो होइन। अब कोअर्डिनेट गरे भएर हेल्प भएको हो नि त, कोअर्डिनेटै भएन भने त बिरामी मान्छेले भाँडा बोकायो भने त बिरामी मान्छेले भन्न जान्दैनन्, फोन गर्छन् ए पोजिटिभ ब्लड भन्छन्, ब्लड पनि पाउँदैनन्, कुन हो कुन हो सोद्धा सोध्दै तिनीहरू दौडादौडीमै त्यत्तिकै व्यतीत हुन्छ कि समयहरू। र सर्वप्रथम म यो ब्लडको चाहिँ अहिलेको स्कार्सिटीको मात्रै मैले अलिकति मन्थन गर्न खोजेको। अहिले हामीले तिहारमा त धेरैले भोग्नुभयो होला ब्लडको अभाव होइन। मेरो मोबाइलमा पनि धेरै फोन आएका छन्, यो रेकर्ड देखाउन सकेन त अहिले टाइम पनि छैन, धेरै फोन आएको छन्। यो ब्लड ब्याङ्कमा काम गर्नेहरूलाई कति पीडा छ भन्ने कुरो त्यो यो तिहारमा हामीले अभाव त्यो अभाव महसुस गऱ्यौँ कि ब्लड कतिको आवश्यक हो होइन थाहा छैन। हाम्रै हस्पिटलमा नि दिनमा 40वटा अपरेसन हुन्छ, जम्मा 10वटा ब्लड पनि प्रयोग हुँदैन अपरेसन हुने बिरामीलाई, सबैलाई ब्लड चाहिँदैन क्या। हाम्रो कुनै हस्पिटलमा ब्लड छ भने त्यो ब्लड अर्कोलाई दिएर अपरेसन गराउनु पनि हामीले प्र्याक्टिस गर्नु पऱ्यो नि त। त्यो प्र्याक्टिस नगरी अनि ब्लड छैन भने दौडाइदिने। अब हाम्रै अगाडि हस्पिटल छ, म नाम नभनौँ होइन, ठुल्ठुलो हस्पिटल छन्, ठुल्ठुला ब्रान्डका हस्पिटल छन्, ब्लड डोनेसनको कुनै पनि कार्यक्रम हुँदैन। ब्लड दियो यो भएन ऊ भएन भन्छ, 5वटा चाहियो भन्छन्, ब्लड फिर्ता पनि आउँदैन। अहिले यहाँ अब कति ब्लड ब्याङ्कबाट ब्लड फिर्ता आउँछ आउँदैन, हाम्रो यता डेपुटी डाइरेक्टर सरले पनि भन्नुहुन्छ होला रेड क्रसको ब्लड ब्याङ्कको। कतिपय ब्लड ब्याङ्कमा ब्लड लान्छन्, त्यो ब्लड जहाँ ब्लड ब्याङ्क नभएको हस्पिटलमा लान्छन्, ब्लड फिर्ता लिएर आउँछन् होइन। अनि त्यो ब्लड लिने कि नलिने कस्तो गाह्रो, बिल लिएर हो भने छैन भन्छन्। अनि त्यो ब्लड त जहाँबाट ल्याएको त्यहीँ बुझाइदिनु पऱ्यो नि। अलिअलि 20% ब्लड स्कार्सिटी चाहिँ ब्लड फिर्ता नआएर भएको छ कि जहाँ जहाँ ब्लड ब्याङ्क हुँदैन त्यो ठाउँमा सबसे बढी ब्लडहरू गएर बसिरहेको हुन्छ, एक्सपायर पनि हुन्छ होइन। पहिला त्यो ब्लडहरू त्यताबाट अलिकति हामीले मेन्टेन गर्न सक्यो, फोन नम्बर ट्रेस गर्ने हो कि त्यो कसको काम हो, त्यो सबै ब्लड ब्याङ्कले पनि सक्दैन कि। ब्लड ब्याङ्कलाई यो ट्रेस गर भनेर पनि हुँदैन कि, लाने मान्छेले आफ्नो पनि दायित्व निभाउनु पऱ्यो। जसले ब्लड लानुहुन्छ उहाँले फिर्ता ल्याउने काम गर्नु पऱ्यो। अनि 15 दिन राखेपछि फिर्ता ल्याउनुहुन्छ। कतिपय ठाउँमा 2-3 दिन अगाडि त मै ब्लड चलाउँदिनँ, हाम्रो बत्ती कतिपल्ट जान्छ देशमा होइन, बत्तीको इलेक्ट्रिसिटीको पनि हेर्नु पऱ्यो। त्यो भएर हामीले ब्लड डोनेसनबाट ब्लड हाम्रो अझै नेपालमा त्यस्तो छैन। अहिले दसैँ तिहारमा चाहिँ यो खास भएको चाहिँ जेनजी आन्दोलनमा धेरै ब्लड डोनेसन भएको भएर भएको होला जस्तो लाग्छ है मलाई सर्टेन, किनभने डोनेसन धेरै भयो, दिने मान्छे भएन काठमाडौँ भ्यालीको होइन। त्यो बेला हामीले जेनजी आन्दोलनमा ब्लड झिक्यो भए हामीले 5000 ब्लड कलेक्सन गर्न सक्थ्यौँ, त्यो 2-3 दिनभित्रै सक्थ्यौँ। त्यति मान्छे थियो। मलाई त कति फोन आएको थियो भने अब यता हाम्रो यादव सरका कति फोन आयो होला डाक्टर साहबकोमा, यता भक्तपुर रेड क्रसमा कति आयो होला, ललितपुरमा कति आयो होला, अरू ब्लड ब्याङ्कमा कति आयो होला होइन। यतातिर हाम्रो चाहिँ अलिकति ध्यानाकर्षण चाहिँ हाम्रो अस्पतालहरूको बिरामी लिने रिसिभर चिकित्सकहरूको यो सबैको समन्वय मिलेको छैन क्या। हामी ब्लड दिनेले दिइरहेको हुन्छौँ, लिनेहरूले चाहिँ समन्वय भएको छैन। हाम्रो हस्पिटलमा अहिले भर्खर हामीले एउटा बिरामीले ए नेगेटिभ ब्लड चाहिएको थियो, हामीसँग ए नेगेटिभ थिएन, ओ नेगेटिभ गर्न लागेको थियौँ। हामीले अपरेसन सिद्धिसक्यो, डोनर पनि आइपुगेको थियो कि हामी कहाँ, ब्लड पनि दियो होला नि होइन, अपरेसन पनि सिद्धिसक्यो। अब त्यहाँ हामीले व्यवस्था गरिदिने, ओ नेगेटिभ पनि हाल्न मिल्छ भन्ने कुरो पनि गर्नु पऱ्यो। अनि अब डोनर हुन्छ त्यो ब्लड ब्याङ्क नभएको हस्पिटलमा, अनि त्यो डोनरलाई लिएर फेरि कहाँ कहाँ पुग्नु पऱ्यो होइन। एउटा यहाँ म चाहिँ हाम्रो ब्लदानको सम्पूर्ण एकदम शक्तिवर्धक यहाँ मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु यो फ्लोरबाट, यो आज अरू विषयभन्दा पनि जहाँ जहाँ ठुला ठुला सर्जरी हुन्छ त्यो ठाउँमा सबै ब्लड ब्याङ्क एकदम मस्ट नेसेसिटी छ भनेर हामीले गर्नु पऱ्यो होइन। अनि तिनीहरूलाई त्यो खोल्न पनि रोक लाउनु पर्ने हो कि अनि बिरामी त त्यहाँ ब्लिडिङ भएर मान्छे तिनका तिन गयो भने कसले जिम्मा लिन्छ? त्यो ब्लड लिएर आउने कुन हस्पिटलबाट ल्याउने हो के हो? ब्लड ब्याङ्क कति टाढा कतिमा हुनुपर्छ भने ग्राउन्ड फ्लोरमा ब्लड ब्याङ्क र अपरेसन थिएटर ग्राउन्ड फ्लोर कि फर्स्ट फ्लोरमा हुनुपर्छ, धेरै टाढा पनि हुनुहुन्न कि। ब्लड ब्याङ्कै हुँदैन अनि ब्लड चाहिँ ठुल्ठुलो अपरेसन गऱ्यो ब्लिडिङ हुन्छ, अनि 10 पोका 20 पोका ब्लड ल्यायो भने डोनर भयो फेरि मान्छे बोकेर जानुपर्छ होइन। ती कुराहरू चाहिँ निजी कुन कुन त्यो ब्लड ब्याङ्क नभएको हस्पिटल म त नाम भन्न चाहिनँ होइन। त्यो हाम्रो सबसे बढी त हाम्रो यादव सरलाई समस्या परेको हुन्छ, हाम्रो डाक्टर साहबलाई ब्लड हुँदैन, त्यो ब्लड ब्याङ्कको मान्छे ल्यायो यो पठायो पठायो भएन भन्छन्, हामी कहाँ कमै आउने हो होइन। ठुल्ठुला सर्जरी हुने धेरै हस्पिटल छ, म नाम भन्दिनँ, यो अफलाइनमा भनौँ न यी कुराहरू होइन। उहाँहरूले पनि अब के कति पर्सेन्ट 20% उहाँले आफ्नै मेन्टेन गर्नु, रक्तदान गर्नु भने 20% पनि मेन्टेन हुन्छ क्या। हामी कहाँ हामीले अहिले लगभग 100% नै छौँ, तैपनि 100% छैनौँ किन भन्छ भने हामीले अरू आउनेलाई पनि ब्लड दिइरहेको हुन्छ होइन। अरू आउनेलाई दिएपछि हाम्रो हस्पिटलको पर्सेन्ट घट्यो, अनि बाहिरबाट पनि अलिअलि ब्लड आएको हुन्छ होइन। हामीले यो सबै सिक्या फेरि हाम्रो धरोहर रेड क्रसबाटै सिक्या होइन, हामीले आफैले गरेको भन्न पनि चाहन्न म होइन। उहाँहरूबाट सिकेको हामीले जानेको कुराहरू म किरण सरलाई पनि सोध्छु, उता गुप्ता सरलाई पनि सोध्छु, नजानेको कुरो सोध्नुपर्छ, सानो कहिले पनि हुँदैन कि हामी कसरी काम गर्ने भन्ने कुराहरू होइन। हामी कहाँ अब अहिले म अहिले यो ब्लडको व्यवस्थापनको अहिले हस्पिटलको अलिकति मैले टाइम दिएँ, सबै हस्पिटलले केही न केही मात्रामा 25% गऱ्यो भने ब्लड समाधान हुन्छ। 25% आफ्नो हस्पिटलको बिरामीलाई ब्लड कलेक्सन गर्ने कसरी गर्ने सम्झौता गर्नुपर्छ, नेपाल रेड क्रस सोसाइटीसँग जाने हो कि होइन, कसरी गर्ने गर्नु त्यो गर्नु पऱ्यो क्या। अहिले मैले हप्तामा 3 दिन प्रसुति गृहमा गरिरहेको छु, हाम्रो अस्पतालमा रगतको अभाव छैन। काहीँ काहीँ फेसबुकमा छाएको देख्छु म पनि, ती ब्लड नचाहिनेहरू पनि फेसबुकमा देखिरहेको हुन्छ क्या।
चाहिने चाहिँ ब्लड सबैले एरेन्ज भनेर लेख्दा हुन्छ, दौडधुप गरिरहेको हुन्छन् मान्छे, तर कोहीले चाहिएर नि गरे होला, सामाजिक सञ्जालले फाइदा पनि छ होइन। प्रत्येक हस्पिटलले अलिअलि ब्लड डोनेसन क्याम्पहरू राख्नै पर्छ क्या, हाम्रो हस्पिटलभित्र राख्नुपर्छ। केही नभए पनि 5जना भयो भने दिनुभयो भने महिनामा 150जना हुन्छ नि त। त्यो भएर हस्पिटलले अलिकति त्यो ब्लड ब्याङ्कलाई प्रायोरिटी दिनु पऱ्यो। हस्पिटलले नदिएको पनि हुनसक्छ कि, हस्पिटल व्यवस्थापनले दिनु पऱ्यो। त्यो भएन भने मन्त्रालयमा जानुपर्ने। अर्को अब यहाँ हाम्रो सेवा शुल्कको कुरो कसले गरे जस्तो लाग्यो मलाई। सेवा शुल्क चाहिँ हामीले निःशुल्क गर्नुपर्ने कुरो एकदम सत्य हो होइन। हाम्रो अस्पतालबाट हामी कहाँ झगडा गर्दै आउनुहुन्छ कि मान्छे, हस्पिटलबाट 500 मिटर यता स्वास्थ्य मन्त्रालय छ होइन। स्वास्थ्य मन्त्रालयले दायित्व हो नि सबै गर्ने, नेपाल सरकारको दायित्व। हामी त एउटा कर्मचारी न हो, हामीले तोकेको काम गर्ने हो होइन। हामी तोकेको काम हामीले इमान्दारीपूर्वक गर्ने, हामी कसैको लेनदेनमा फस्ने काम गर्नु भएन होइन। त्यो भएर बिरामीहरूलाई गर्ने गुणस्तरीय सेवा गर्नु पऱ्यो। पहिलो कुरो बिरामीको रगत हेमोग्लोबिन गरेर मात्रै झिक्नु पऱ्यो। रगत मात्रा ठिक छ छैन भने, रगतै ठिक छैन भने मैले उहाँहरूको कार्यक्रममा मात्रै 300जना त उहाँहरू म्यामहरू कार्यक्रममै रक्तदाता रिजेक्ट गरेको छु। 300जनाको त ब्लड भएन नि त, कम रहेछ नि त रगत होइन। वर्षमा 300जना त कार्यक्रममै रिजेक्ट गरेको हुन्छ भने हेमोग्लोबिन गर्नु पऱ्यो होइन, कुन कुन सिस्टमबाट गर्ने हेमोग्लोबिन गर्नु पऱ्यो। अर्को क्लियामा रेड क्रसमा पुनः सञ्चालन भएको छ, त्यो हामी सरहरूलाई एकदम धन्यवाद पनि दिन्छौँ। हामीले पनि क्लिया सञ्चालन गर्दैछौँ निकट भविष्यमा। हाम्रो एनालाइजर मेसिनहरू के अरे एन्टिबडी स्क्रिनिङ पनि हामीले सञ्चालन गर्दैछौँ, ब्लडहरू क्रसम्याच गर्न नपर्ने विधिहरू होइन। आज अलि टाइम नभएर मैले यो कार्यक्रममा धेरै कुरा गर्न पनि चाहेन। हाम्रो अस्पतालमा गरे जस्तो एउटा सिस्टम सबै हस्पिटलमा ब्लड डोनेसन क्याम्पहरू राख्ने, अब त्यसको लागि मोनिटराइज गर्नुपर्छ भने यता हाम्रो रेड क्रस सोसाइटीकोबाट पनि गर्न मिल्छ। पब्लिक उता नेसनल पब्लिक हेल्थ केयरमा ब्युरो पनि छ होइन, त्यो ब्युरोबाट हेर्ने पनि गर्न सकिन्छ। र यसको लागि त फेरि सबै गर्नलाई पैसा चाहिन्छ होइन। पैसाको व्यवस्थापन आफ्नो सम्बन्धित निकायले गरिदिनु पऱ्यो, अस्पतालले गरिदिनु पऱ्यो, अधिकार पनि दिनु पऱ्यो काम गर्ने मान्छेलाई। त्यो अधिकार दिएर एउटा निपुण भयो भने हुन्छ। अलिकति काम गर्ने मान्छेमा समर्पण पनि हुनुपर्छ क्या। त्यो ब्लड ब्याङ्कमा इन्चार्ज मात्रै बनेर बसेर हुँदैन, कामको समर्पण हुनुपर्छ, बिरामीप्रति माया गर्ने भावना जाग्नुपर्छ। त्यो भयो भने सबैतिरबाट हाम्रो गुडविल निस्किन्छ। र अरू भएन भने हाम्रो केही पनि हुँदैन। यहाँ ब्लोदान सरहरूले पनि सबै गर्नुभएको छ, आफ्नो जीवन समर्पण गर्नुभएको छ। यो भोलिन्टियर संस्था हो, तलब लिनु भएको छैन होइन, काम गरिरहनु भएको छ। हामी तलब लिए पनि हामीले पनि त्यो तलबभन्दा बढी नै काम गरिरहेका छौँ, अहिले तलबमै काम गर्छौँ भने त होइन। त्यो भएर यो अहिले कार्यक्रमको अलिकति व्यस्तताले मैले धेरै बोल्न चाहेन।
नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखाका सभापति बाबुराजा महाजनज्यू।
धन्यवाद नेपाल रेडक्रस सोसाइटी ललितपुर जिल्ला शाखाको तर्फबाट यो रगतको अभियानमा लागिरहनु भएको सन्दर्भमा म यहाँहरूलाई नेपाल रेडक्रस सोसाइटी ललितपुर जिल्ला शाखा ललितपुर रक्त सञ्चार सेवा केन्द्रको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज एउटा गरिमामय संस्थाको महत्त्वपूर्ण साधारण सभा भइरहेको छ र म यो साधारण सभा पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ नेपाल रेडक्रस सोसाइटी ललितपुर जिल्ला शाखा, ललितपुर रक्त सञ्चार सेवा केन्द्र, ब्लोडान, त्यसपछि ललितपुरका विभिन्न संस्थाहरू र ब्लड ब्याङ्कसँग चाहिँ नेपाल रेडक्रस सोसाइटी ललितपुर जिल्ला शाखाले हामी सहकार्य गर्दै मानवीय सेवामा रेडक्रस अभियान जोडेर हामी अगाडि बढिरहेका छौँ। र यो सन्दर्भमा एक दुई पटक म ब्लोडानको मञ्चमा आफ्नो कुराहरू राख्न मौका पाएको थिएँ र त्यो बिचमा मलाई लाग्छ नेपाल रेडक्रस सोसाइटी र ललितपुर ब्लोडानको सम्बन्ध अरूलाई हेर्दाखेरि नङ मासुको भन्छन्, म त के भन्नु केही थाहा छैन। एकदम साझेदारीको हिसाबमा, संस्थागत हिसाबमा अब हाम्रो चाहिँ अभियान थालिने भएको मलाई महसुस भइरहेको छ। किन भन्दाखेरि ललितपुरमा म अब अलिकति टेक्निकल व्यक्ति नभएको कारणले गर्दाखेरि र म व्यक्तिगत रूपमा पनि हामी जस्तो मान्छेहरू, हामी जस्तो स्वयंसेवकहरू हामी ल्याबमा प्रवेश गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ अलिकति हामीलाई चाहिँ बोध भएको छ। त्यसकारण हामी ल्याबमा काम गर्ने साथीहरूलाई तपाईँ हामी स्वयंसेवकहरू, रक्तदाताहरू, संस्थाका पदाधिकारीहरू हामी ल्याबमा तर्जर दिनु हुँदैन भन्ने चाहिँ मानसिकता मैले पनि बोकेको छु। किन भन्दाखेरि म पनि केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रको चाहिँ समितिमा बस्दाखेरि मैले पनि हाम्रै रेड क्रसभित्र पनि एक किसिमको बस पैरवी गर्नुपर्ने अवस्था थियो। सायद अहिले अलिकति नयाँ स्तरीय ब्लड ब्याङ्क चाहिँ भृकुटी मण्डपमा आइसकेपछि त्यो कुराहरू कम भएको भन्ने कुरा पनि महसुस छ। केन्द्रीय अध्यक्षजीसँग यी कुराहरू हामी गरिरहन्थ्यौँ। हामी विशेष गरी तिनवटा जिल्लाका सभापतिहरूको बिचमा पनि हामी कुरा गरिरहन्थ्यौँ कि अब रक्तदान गर्ने संस्थालाई कसरी नेपाल रेडक्रस सोसाइटीसँग जोड्ने हो। किन भन्दाखेरि रेडक्रस पनि एउटा चाहिँ स्वयंसेवकीय संस्था हो र ब्लोदान पनि स्वयंसेवकीय संस्था हो, तर यसलाई कसरी जोड्ने भन्ने कुराहरूमा धेरै कुराहरू गरेका थियौँ। र विशेष गरी अहिलेसम्म ब्लडको इतिहासमा ब्लडको संस्थागत कुराहरूमा जुन किसिमको चाहिँ प्रगति भइरहेको छ, यो सबै कुरा भनेको चाहिँ तपाईँ हामी रक्तदाताहरू, रक्तदाताका संस्थाहरूले चाहिँ एउटा चाहिँ बिस्तार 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 गरेर हाम्रो बिहेभियरमा चेन्ज गरेको कारणले गर्दाखेरि रगत सुलभ रूपमा, निःशुल्क रूपमा स्वच्छ रगत चाहिँ दिन सक्ने खालको चाहिँ वातावरण बनिएको छ। यद्यपि कतिवटा अस्पतालहरूमा अझै पनि स्तरीय, अघि परशुराम सरले पनि भन्नुभएको छ, स्तरीय मिसिनहरू आइरहँदाखेरि पनि कति कुराहरू चलिरहेको अवस्थाहरू छैन। त्यसकारण अब एउटै कुरो के हो भन्दाखेरि हामीले ब्लडलाई उत्प्रेरणा दिँदै जाने, उत्प्रेरणा गर्ने र हामीसँग भएको ब्लड हामी ब्लड ब्याङ्कमा पुर्याउने काम हामी गर्छौँ। तपाईँ हामीहरूको ड्युटी यही जस्तो लाग्छ र नेपाल रेडक्रस सोसाइटी यसमा सहकार्य गर्न एकदम तयार छ। र अहिलेसम्म मैले नेपाल रेडक्रस सोसाइटी ललितपुरको कुराहरू मैले साथीहरूको हुनुभएको हुनाले थोरै कुरा गर्न खोजेको कुरा के हो भन्दाखेरि असाध्यै दुःख गरेर ललितपुरमा ललितपुर रक्त सञ्चार सेवा केन्द्र सुरु गरेको हो। हामीले धेरै कुराहरू कष्ट कष्ट गरेरै यो कुराहरू यहाँ लिएर आएको थियौँ। अहिले ब्लड हार्ट फाउन्डेसनको अन्डरग्राउन्डमा रोटरी क्लब 3292 को सहयोगमा हामी ललितपुर रेड क्रसले सञ्चालन गरेको ब्लड ब्याङ्क हो। र हामीले हेर्दाखेरि दुई तिनवटा कुराहरू हामीले सोच्नुपर्ने जरुरी छ। एउटा कुरा हाम्रो संस्था ब्लोदान संस्था, ब्लोदान जस्तै नेपाल रेड क्रस र अन्य चाहिँ नेचर मिलेको संस्थाहरूको एउटा सहकार्य हुनु जरुरी छ। त्यो एकदम हामीले अगाडि बढाउनुपर्छ। र अर्को कुरा चाहिँ नेपाल रेडक्रस सोसाइटी, केन्द्रीय ब्लड ब्याङ्क, टेक्निकल कुराहरू जम्मै केन्द्रीय ब्लड ब्याङ्कसँग गर्नुहोस्। हाम्रो चाहिँ नेपाल रेडक्रस सोसाइटीको चाहिँ म्यान पावर सबै ब्लड ब्याङ्कमा साझेदारी गर्न तयार छ र गरिराख्नु भएको छ। र अर्को अब ललितपुरको सन्दर्भ अलिक बढी जोड्न खोजेको कुरा के हो भन्दाखेरि हामी पनि अब 10 वर्ष भयौँ, 12 वर्ष भयो रक्त सञ्चार सेवा सुरु गरेको। यो हिसाब अब अहिले हामीले गर्न खोजिरहेको कुरो के हो भन्दाखेरि ब्लड दानले बोकेकै नारामा हाम्रो सानबाबु सरसँग 3-4 पटक हामी छलफल गऱ्यौँ। हुन त आज साधुरामजी हुनुहुन्न, साधुरामजीसँग पनि धेरै पटक, यति धेरै पटक कुरा गरियो, यति धेरै पटक कुरा गरियो, निःशुल्क ब्लडमा ललितपुरको भूमिका के हुनसक्छ र नेपाल रेडक्रस सोसाइटी र ब्लड दानको सम्पूर्ण शाखाहरूसँग चाहिँ नेपाल बाहिरी जिल्लामा पनि कसरी साझेदारी हुनसक्छ र झन्डै अहिले 157-58वटा चाहिँ ब्लड ब्याङ्कसँग चाहिँ स्वयंसेवकीय कुराहरूमा कसरी अगाडि बढ्न सक्छ र कसरी कोअर्डिनेसन गर्न सकिन्छ भन्ने कुराहरू गरेका थियौँ। तर म के भन्न चाहन्छु भन्दाखेरि यो काम मलाई लाग्छ ललितपुर जिल्ला शाखाबाट सुरु भएको छ।
जिल्लाका संस्थापक अध्यक्ष आउनुभएको छ राजेन्द्र महर्जन, उहाँको लागि केही समय शब्द प्रस्तुतको लागि समय उपलब्ध गराइएन भने अन्याय नै हुन्छ अवश्य पनि। यही सोचका साथ अबको क्रममा आफ्नो मन्तव्यको लागि छोटकरीमा सम्बोधनका लागि मैले राजेन्द्र महर्जन संस्थापक अध्यक्षज्यूलाई आग्रह गरेँ।
धन्यवाद उद्घोषक सचिवज्यूलाई। हुन त हाम्रो यो प्रमुख अतिथि र अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू राजेश श्रेष्ठले एउटा पहिले चाहिँ बुकलेट पनि निकाल्नु भएको थियो, पाठ्यक्रममा राख्नुपर्छ भन्ने पनि भनिरहेको हो। त्यो चाहिँ राख्न पायौँ भने त्यो पनि एकदम राम्रो हुन्छ कि 18 वर्ष पुग्ने बित्तिकै हाम्रा युवाहरूलाई ब्लड डोनेसनको बारेमा मोटिभेट गर्न सक्छौँ र कम्तीमा पनि आफ्नो वर्षको जन्मदिन ब्लड डोनेसन गरेर सुरु गरौँ भन्ने हामी चाहिँ गराउन सक्यो भने यो जुन चाहिँ अहिले चाहिँ ब्लड अस्ति जुन चाहिँ अब यो तिहार अगाडि स्कार्सिटी भयो त्यो हुँदैन थियो होला सायद। त्यसो गरेर हामीले चाहिँ त्यस लगत्तै अहिले चाहिँ हामीले चाहिँ अब रिङटोनहरू राख्ने, अब जस्तो चाहिँ अब हाम्रो दूरसञ्चारसँग समन्वय गरेर पनि रिङटोनहरू राख्नु पनि अब सम्भव भयो भने त्यो पनि एउटा राम्रो चाहिँ प्रचार प्रसार हुन्छ जस्तो लाग्छ। त्यसले यो चाहिँ अब हामीले समन्वय गरेर गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ। त्यसै गरी हामीले अहिलेको जमानामा यो डिजिटलले हामी जान सक्यौँ भने धेरै सजिलो हुन्छ र सकेसम्म ब्लड चाहिँ यो स्कार्सिटी नहोस् भन्ने चाहिँ ध्यान दिनुको लागि हामी चाहिँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई कम्तीमा वर्षको एकपटक नभए सक्नुभयो भने वर्षको दुईपटक रक्तदान गरिदिनु अनुरोध गर्दै फेरि एकपटक 11औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने आफ्नो शुभकामना मन राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आफ्नो मन्तव्यका लागि हाम्रा अर्का अतिथि हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रका उपनिर्देशक डाक्टर प्रकाश यादव। उहाँलाई म सम्बोधनको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषकज्यू र यहाँ उपस्थित सम्पूर्ण ललितपुर ब्लोदानका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू। अब कुरो धेरै आयो, ब्लड ब्याङ्कको दुई साइडबाट प्रतिनिधित्व भइसकेको अवस्था छ, मलाई सजिलो भयो किनभने कुरो त त्यही हो नि, अब कति रिपिट गरौँ भन्ने हुन्छ। अब कुरो यही हो, के हो भने म अलिकति सारमा मात्रै जान चाहन्छु। टेक्निकली हामीले केही काम गर्दाखेरि अब जस्तै नेपाल रेड क्रस सोसाइटी छ अथवा ब्लोदान छ भने उहाँहरूको विधान छ, रेड क्रसका आफ्ना विधान छ। विधान भनेकै हामीलाई के छ भने दिशाबाट नभट्कियोस्, एउटै वेमा जाओस् र त्यो प्रिन्सिपल सिद्धान्तिक चिजहरूलाई मानेर अगाडि बढोस् भनेर चाहिँ हामीले गाइडलाइन बनाउँछौँ। जुनसुकै संस्थाको पनि त्यही हो। र रक्त सञ्चार सेवाको कुरा गर्ने हो भने त अब सबै कुराहरू धेरै आइसक्यो, उसको पनि आफ्नो केही नीति निर्देशिका नियमहरू छन्। जस्तै मैले एक दुईवटा इक्जाम्पल दिएँ सरहरूलाई, किनभने हजुरहरू सबै फिल्डमा काम गर्ने मान्छे भएको हुनाले हजुरहरूलाई जान्नु एकदम जरुरी छ। अहिले लेटेस्ट यो 5-10 वर्षमा हामी कहाँ के आइरहेको छ भने गोलमटोल कुरोहरू, फलानु डाक्टरले ब्लड प्रेसर ननापेरै ब्लड लिइदियो, फलानुले नापेर अन्याय गरिदियो कि है, फलानुले हेमोग्लोबिन लिइदिएन, फलानुले बिना हेमोग्लोबिनै लिएर गइरहेछ, कुन चाहिँ सही कुन चाहिँ गलत हो त, हैन? कसैले औषधि खाएको लिइदियो, कसैले औषधि नखाएको लिइदियो। किन पब्लिकले हजुरहरूलाई पनि क्वेसन गर्छ, हजुरहरू आयोजक हो, रक्तदाता हुन्, त्यसैले यो गर्छ। त्यसैले हाम्रो सम्मान बुझाइ एउटै मात्र के हो भने नीति र निर्देशिका नेपाल गभर्मेन्टले दिएको निर्देशिका नै हाम्रो गीता र अब यसलाई जे भनौँ त्यो सबै त्यही ग्रन्थ हो। अनि त्योभन्दा बाहिर म काम गरिरहेको छु, यो व्यक्तिगत मेरो भ्यू हो। अब यसलाई झगडा गरेर साध्य छैन। यो आज होइन, धेरै अगाडिदेखि हामी ब्लोदानलाई थाहा होला, धेरै अगाडि एउटा यस्तो हस्पिटल छ, देशको ठुलै हस्पिटल हुन्, सिधै जान्छ सुताइदिन्छ, नाम नभनौँ, अनि फ्याट्ट ब्लड निकालिहाल्छ, केही पनि लिँदैन। भनेको अर्थ किनभने ओभर कन्फिडेन्स, कहिलेकाहीँ ओभर कन्फिडेन्स भएर पनि हुनु राम्रो कुरा हो, तर अति ओभर कन्फिडेन्स हुनु भनेको कहिलेकाहीँ खतरा निम्त्याउँछ। त्यसैले के छ भन्दाखेरि गभर्मेन्टले बनाएको अब विभिन्न रूपले त्यहाँ बनाएको निर्देशिकाहरू, गाइडलाइन्सहरू हामीले के भन्छौँ भने, मैले के भन्छु भने, म एज ए एउटा क्लिनिसियन, एउटा डक्टरको नाताले के भन्छु भने म साइन्टिस्ट होइन। पहिलो कुरा फरक छ कि परिभाषा। डक्टरले के छ भने रिसर्चहरूबाट, स्टडीहरूबाट आएको चिजहरू विधिगत रूपमा राखिएको लिटरेचरहरूबाट अध्ययन गरेर बिरामीको उपचार गर्ने हो है। त्यसैले म चाहिँ साइन्टिस्ट होइन, मैले त्यस्तो केही कामै गरेको छैन। जब म डक्टर छु, क्लिनिसियन छु र साइन्टिस्टको काम गर्न लाग्छु, डक्टर पनि साइन्टिस्ट हुन्छ, नहुने होइन, तर त्यसमा प्रयासरत भएर त्यस्तो खालको आविष्कारहरू गरेर साइन्टिस्टै लेखाएर गरेको एउटा पक्ष हो भने, र सामान्य एउटा क्लिनिसियनले चाहिँ साइन्टिस्ट तरहको काम गर्नु, जबकि ऊ क्लिनिकल प्र्याक्टिसमा छ, साइन्टिस्ट तरहको तर्कहरू दिनु भनेको त्यो औपचारिकतामा निहित छैन। हामीलाई दिएको गाइडलाइन्स हामीले मान्यौँ। त्यसैले नेपाल सरकार, Nepal Red Cross Society, ABB, American Associate reference हो यिनीहरू। हामीले मान्ने नेपाल सरकारको गाइडलाइन हो, किनभने हामी नेपालमा भएको हुनाले। तर नेपाल सरकारले बनाएको गाइडलाइन्समा हाम्रो पनि छ, त्यहाँनिर कन्ट्रिब्युसन छ, विभिन्न ब्लड ब्याङ्कहरूको छ, त्यसपछि एक्सपर्टहरूको छ, हेमाटोलोजिस्टहरूको त्यहाँनिर आइडिया लिएर त्यो एउटा गाइडलाइन्स बनाएको, धेरै मेहनत गरेर बनाइएको अवस्था छ। हाम्रो पनि केही हुनुपर्छ भन्ने हिसाबले बनाइएको चिज हो। तर त्यो चाहिँ हाम्रो परिवेशमा, त्यो परिवेशमा कतिपय चिजहरू आजको दिनसम्म त्यति खुलेर लेखिएको अवस्था भेटिँदैन। अब यसलाई के मानौँ, नलेखेको चिज आफ्नै मनले गर्ने कि लेखेको चिजलाई मात्र त्यो अधीनमा रहेर काम गर्ने कि, बडा अननोनको अवस्था छ। त्यसैले यो कन्फ्युजनहरू आइरहेछ। तर कुरो के छ भने, सार के हो भने, नेपाल सरकारले हामीले यो गाइडलाइन्स बनाउँदाखेरि हामीले के बुझ्यौँ भने हाम्रो ब्लड प्रोग्राम मेचीदेखि महाकालीसम्म हुन्छ। 120-25वटा सेन्टरहरू छन्। अब प्रत्येक ठाउँमा सहज वातावरणमा हेल्थको स्ट्याटसलाई पब्लिकको चाहिँ डोनेसन त दिने त पब्लिक त हो नि, पब्लिकहरूको लिभिङ अफ स्ट्यान्डर्डलाई धेरै कुराहरूलाई चाहिँ विचार गरेर आय स्रोतहरूसम्म पनि हामीले केलाएका छौँ त्यो गाइडलाइन्स बनाउन बेलामा। हेल्थको स्ट्याटस के छ, न्युट्रिसनको स्ट्याटस के छ कन्ट्रीको, यी सबै कुराहरूलाई मध्यनजर काठमाडौँको लागि अलि अनौठो हुन सक्ला, तर यो गाइडलाइन्स नेपाल सरकारले बनाएको त मेचीदेखि महाकालीको लागि हो त, त्यो भित्र काठमाडौँ पनि पर्छ। कुनै ठाउँमा एक्सिडेन्टल एक्सिडेन्ट नहोस् र सामान्य अवस्थामा यो प्रोग्राम चलिरहोस् भन्ने उद्देश्य मेन उद्देश्य हो। त्यसपछि चाहिँ रिफरेन्स भनेको विभिन्न गाइडलाइन्स जस्तै इन्डियन रेड क्रस, जस्तै अब अमेरिकन रेड क्रसहरूको रिफरेन्स लिएर, सिङ्गापुरको रिफरेन्स लिएर, एएबिबीको अमेरिकन एसोसिएसन अफ ब्लड ब्याङ्किङको रिफरेन्स लिएर, WHO को रिफरेन्स लिएर सबैको समग्रमा बनाइएको हाम्रो कन्टेन्टमा हाम्रो गाइडलाइन्स हो नेपाल सरकारको। अब उसले के भन्छ त, कतिपय चिजहरू क्लियरली लेखेको अवस्था छैन, त्यसमा मनमानी भइरहेछ, अरू के पनि होइन। जो लेखिएको छैन त्यसमा मेरो तर्क एउटा हुन्छ, हजुरको तर्क अर्को बन्छ। त्यसैले म कहाँ दिनुहुन्न, हजुर कहाँ लिनुहुन्छ, प्रब्लम त्यहाँ छ है। अब के छ, नलेखिएको कुरो सबै छुट हो त। जस्तै विदेशको कुरा गर्नुभयो भने मेडिकेसन सर्टेन साइकोलोजीसँग रिलेटेड कन्टिन्युएसन मेडिकेसन, तर फेरि इम्प्लिमेन्टेसन नगर्नु है, फेरि यही कुरा मेरै टकमा फेरि नबजार नहुनु, र जानकारीको लागि मात्रै, किन म त चल्ने गाइडलाइन चाहिँ अनुसार चल्ने हो, तर मैले जानकारीको लागि भन्नुपर्दाखेरि क्युरियोसिटी के हो त वास्तवमा। जस्तै सिजोफ्रेनिया भन्छौँ हामी, डिप्रेसन एन्जाइटीको कुराहरू गर्छौँ, कन्टिन्युएसन मेडिकेसनमा भएका बिरामीहरू छन् जसको आफ्नै शरीरको आफ्नै ठेकान छैन, कुन बेला ऊ आत्महत्या गरिदिन्छ, कुन बेला ऊ प्यानिक हुन्छ, कुन बेला ऊ डिप्रेसनमा जान्छ। यस्ता किसिमका सर्टेन मेडिकेसनहरू छन् जुन मेडिकेसन कन्टिन्यू लाइफ लङ खानुपर्ने अवस्थाहरू हुन्छ र त्यस्तो अवस्थामा त्यस्ता रोगीहरूले रक्तदान गर्नु हुँदैन भन्ने कुराहरू विदेशी मान्यता हो। त अब विदेशी मान्यता त पागललाई पागल भन्ने होइन, तर हाम्रो के छ भन्दाखेरि हामी त सही पनि छु, आज सही छु, भोलि पागल भइहाल्छु, नेचर त फरक छ। मैले पढ्दाखेरि के भयो भने नर्मल व्यक्ति यो हुन्छ कि एउटा हेल्थको स्वस्थ व्यक्ति कसलाई भन्ने त भन्ने कुरा मैले पटक पटक यो भनिरहन्छु। त्यो के पढेका थियौँ हामी भनेको फिजियोलोजीमा एउटा सब्जेक्ट छ, 170 सेन्टिमिटर हाइट भएको 70 केजी वेटको ब्लड चाहियो भने पोजिटिभमा के अरे पोजिटिभमा पनि नेगेटिभमा पनि त्यो रेयर छ। त्यो रेयर छ भने डोनर पाएन, सैद्धान्तिक कुरा, डोनर पाएन भने कहिलेकाहीँ हामी गाइडलाइन्स टाढा जानुपर्ने हुन्छ, बाध्यता हुन्छ हाम्रो। के छ भन्दाखेरि किनभने यो दिया छ, यस्तो नभए के गर्ने भनेमा। त्यसैले इन्टरनेसनली हामीले हेर्दाखेरि हामीले भन्छौँ ओ ग्रुपलाई युनिभर्सल डोनर भन्छौँ, एबीलाई रिसिपिएन्ट भन्छौँ युनिभर्सल। त्यो भनेको कति बेला फर्मुला त्यो पनि क्लिनिसियनले लेखिदिनुपर्छ एनी ग्रुप भनेर। हामी त खोज्छौँ त ब्लड ब्याङ्कले, हामी किन पठाउने, क्लिनिसियनले लेखिदिनु पर्यो होइन, त्यहाँ जवाबदेहिताको कुरा छ, भोलि केही परिहाल्यो भने। त्यसैले के छ भने जेनरल अवस्थामा चाहिँ एबीलाई एबी नै चाहिन्छ, एलाई ए नै चाहिन्छ। तर अति आइसियुमा छ, अब डेथ के अरे लाइफ एन्ड डेथको अवस्था छ भने डक्टरले पनि जुवा खेल्छ, जुवा। तपाईँहरूलाई एउटा कुरा भनौँ, म के भनौँ भने हामी त अब आइसियुमा काम गर्ने मान्छे पनि एउटा समयमा कस्तो हुँदो रहेछ अरे एडभान्टेज र हेल्थको मापदण्ड हुन्छ। यो बिरामीलाई हामीले यो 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 गर्यो भने त्यसमा कति एडभान्टेज छ र कति डिसएडभान्टेज छ। यदि डिसएडभान्टेजबाट एडभान्टेजको एउटा पनि क्राइटेरिया बढी मिल्यो भने अन्धाधुन्द औषधि हालिदिन्छौँ हामी, बचिहाल्यो, राम्रै भयो उसको लागि, यसरी पनि मर्ने नै हो। अब त्यो फर्मुला तपाईँ हामीले सबैले जेनरल रुलमा लगाउन लाग्नुभयो भने त काम हुँदैन नि त, डिजास्टर हुन्छ। त यहाँनिर थाइरोइडको कुरा, थाइरोइडमा के छ भन्दाखेरि महिलाहरूमा अलि बढी देखिन्छ। थाइरोइडमा के छ भने थाइरोइड डायग्नोसिस भएको सर्टेन कोर्ससम्म लिन मिल्दैन, किनभने अनस्टेबिलिटीको स्टेजमा हुन्छ। जब उसको थाइरोइड स्टेबल हुन्छ र यु थाइरोइडमा आउँछ, यु थाइरोइड भनेको ब्लडको रेन्ज नर्मलमा छ तर मेडिसिन लिइरहेछ, दिन मिल्छ। त्यसैले मैले के भन्छु भने अति नै इमर्जेन्सी अवस्थामा जस्तै नेगेटिभ ग्रुपको कोही मान्छे ब्लड ब्याङ्कमा केन्द्रमा पुग्यो भन्दाखेरि हाम्रो सिस्टरहरूले हटाइदिन्छ, हुँदैन, किनभने एउटै भाषा सिकिया छ जुन हामीले सिकाएको छौँ, होइन, मेडिसिन गरिराख्नु भएको छ, दिन मिल्दैन। तर कुरो के छ भने त्यो किन सिकाएको त मेचीदेखि महाकालीको हिसाबले सबै ठाउँमा एसेस हुँदैन, यहाँ 2 घन्टा 3 घन्टाको बाटो हुन्छ, क्याम्प चलिरहेको अवस्था हुन्छ, वरिपरि अस्पताल हुँदैन, एसेस हुँदैन, एम्बुलेन्स सेवा छैन त्यहाँ, कसैलाई केही भयो भने त एउटा डोनरलाई केही हुनुभएको त यो सिस्टमै खराब हुन्छ त, धराशायी हुन्छ। यी सबै गाइडलाइन्सहरूले बनाएको चिज। तर कहाँ छ भने 24 our hospital युनिटहरू, 24 our चल्ने ब्लड ब्याङ्कहरू। हामीले अहिले के गरेका छौँ भन्दाखेरि मोडेल हस्पिटल, यो नयाँ चिज मोडेल हस्पिटल हाम्रो नजिकमा भयो। मोडेल हस्पिटलसँग अब दिनको टाइममा म आफै भइहाल्छु, बाँकी टाइममा कुनै डोनरलाई रिएक्सन भयो र अस्पतालै पुर्याउनु पर्यो भने त्यहीँको मेडिकल अफसर उठेर आउँछ हामी कहाँ घुम्दा घुम्दै, त्यो कमिटेड छ उहाँहरू। र अथवा उतै पठाउनु पर्यो भने त्यहीँनिर पठाउँछौँ इन्डोरको लागि। त त्यसैले हामीले के भन्ने गरेका छौँ भने यदि त्यस्तो किसिमको समस्याहरू छ भने केन्द्रमा दिन आउनुहोस्, वस्तुस्थितिलाई बुझौँला, आवश्यकतै छैन भने जबरजस्ती पनि नगरौँ, आवश्यकता छ भने हामी आफै केलाएर छिनोफानो गरिदिउँला। साथीहरूलाई जुनको जसलाई प्रेसर छ ऊ प्रेसर क्लियरली औषधिको नामै भन्न सक्दैन क्या, यस्तो अननोन, यस्तो अन्ध्यारोमा हामी तिर चलाइरहेको छौँ, न डायग्नोसिस थाहा छ न केही थाहा छ। अब औषधि खाइरहेको छु, प्रेसरको खाइरहेको छु, प्रेसरको अनेक औषधि हुन्छ, अनि कसरी छिनोफानो गर्ने त, कुन औषधि हो, कुनमा लिन मिल्ने कुनमा लिन नमिल्ने भनेपछि यदि औषधिको नाम आयो भने र यति डोजको खाइरहेको छु त्यतिसम्म कन्सर्न भएर यदि तपाईँले हामीलाई भन्नुभयो भने त त्यहाँनिर कतिपय अवस्थामा कन्सिडरेसन छ, कतिपय अवस्थामा छैन। जस्तै 5वटा ब्रान्डेडहरू छन् इन जेनरल चल्ने औषधिहरू, जस्तै अल्फाको पर्छ, जस्तै एटेनोलोल हामीले सुने होला, कोही धेरै रेयर चलाउँछु, डाक्टरहरू पनि डर लाग्छ त्यो चलाउनलाई, त हामी अन्तिममा राख्छौँ त्यो कुरालाई, कुनैबाट कन्ट्रोल भएन कुनैबाट कन्ट्रोल एटेनोलोलमा जान्छौँ। यो लास्ट हो हाम्रो पनि, पहिला हामी पनि सेफै खोज्छौँ नि त कन्ट्रोल हो। उसको के छ भने पोस्टुलर हाइपरटेन्सन एउटा side effect, major side effect. त्यस्तो मान्छेले औषधि खाइरहेछ भने उसले तपाईँको आफ्नो ओछ्यानबाट घरमा पनि उठ्यो टोयलेट गयो लडिदिन्छ। अब त्यस्तो मान्छेसँग कति ब्लड दिनुहुन्छ? 350 ml को ब्लड रिस्क छ त्यहाँ ज्यानको। अब जस्तै क्याल्सियम ब्लोकर खाइरहेछ होइन, जस्तै धेरैले खाने भनेको एम्लोडिपिन है, 5 mg को 2.5 mg को त्यही खाने हो। धेरै म्याक्सिमम हाम्रो नेपालमा खाने नै एम्लोडिपिन हो, हैन, त्यही। अनि त्यसपछि त्यस्तो अरू गयो लोसार्टान खान्छ। ल हामी जेनरल त्यसरी एनालाइसिस गर्छौँ। त्यसैले कुरो के बुझ्नु पर्यो भने यदि तपाईँको औषधि खाइराख्नु भएको छ, प्रेसर स्टेबल छ भने डक्टरहरूको हस्पिटलको ब्लड ब्याङ्कहरूमा चाहिँ डक्टर निगरानी हुन्छ, डक्टर हुन्छ त्यहाँ, केही परिहाल्यो भने डक्टरको निगरानीमा भयो त्यो। हाम्रै केन्द्रमा आउनुभयो भने त्यहाँनिर आवश्यकताको आधारमा, आवश्यकता भन्दैछु, सबैको लिँदैन है फेरि, आवश्यकताको आधारमा हामीले कन्सिडर गर्छौँ। तर मोबाइल क्याम्पमा भन्नुहुन्छ भने त्यो कन्सिडर केन्द्रबाट हुँदैन। किन हुँदैन? त्यहाँनिर पारामेडिक्सहरू, ट्रेन्ड पारामेडिक्सहरू जान्छ, औषधिको नलेज केही पनि छैन, औषधि पनि हुँदैन त्यहाँ, न एम्बुलेन्स हुन्छ, 2 घन्टाको बाटो हुन्छ, हस्पिटल पुर्याउँदा पुर्याउँदै चट्टो हुने अवस्था छ। यी सबै रिस्कहरूलाई हेरेर चाहिँ यो चिज गरिएको अवस्था हो। गाइडलाइनले खुलेआम नबोलेको, तर आन्तरिक भित्री कुरो त्यो हो सहमति भएको बेलामा। त्यसैले जनताको क्रस म्याच नगरिदिउँ, क्रस म्याच किन गरिदिएन, ब्लड हाम्रो होइन, होइन, यसरी सम्झौता पनि केही छैन। कुनै ब्लडहरूसँग हुन्छ नि एउटा आन्तरिक सम्झौता कागजी, त्यो पनि छैन। पब्लिकहरू भिक्टिम भइरहेछ, बक्सा बोकेर ब्लड ल्याउँछ भनौँ कुनै एबिसिडी अस्पतालबाट, क्रस म्याच गर्नलाई केन्द्रमा आउँछ। अब यो यति रिस्क छ, त्यो ब्लड कहाँ गयो, अस्पतालमा गयो कि त्यो अस्पतालबाट फर्केर फेरि त्यही केन्द्रमा आयो कि, त्यहाँबाट त्यसको गुणस्तरको अवस्था के छ, त्यो ब्लड फेरि अर्को सेकेन्ड ह्यान्ड हातमा पर्यो अनि त्यसलाई क्रस म्याच बिना पठाइदियो, फेरि यो ब्लड ब्याङ्कको केन्द्रमा आएछ, हल्ला गरिरहेछ, नगरिदियो उसको काम हुँदैन। यो ब्लडबाट कुनै अप्ठ्यारो परिहाल्यो भने त रिस्क कसले वहन गर्ने? किनभने जबसम्म पर्दैन केही छैन, एकदम सजिलो छ, परेपछि त फेरि आन्ध्राभुरी सबै निकाल्छ नि त नियम कानुनले त। त्यसैले यी यस्ता यस्ता समस्याहरू चाहिँ हामीले बुझिराख्नु पर्ने। त्यसैले मैले मेरो रिक्वेस्ट के छ भने ब्लड ब्याङ्कमा क्रस म्याचको फेसिलिटी छ, जहाँ जहाँ ब्लड ब्याङ्कहरू छ हस्पिटलमा, जहाँ छैन त्यहाँ त कुरै भएन। जहाँ ब्लड ब्याङ्क छ, अथराइज छ, क्रस म्याचको फेसिलिटी छ, जनताले के बुझ्नु पर्यो भने ब्लड लिँदाखेरि क्रस म्याच त्यहीँबाट हुनु पर्यो, सोल अथोरिटी उहाँकै हुनु पर्यो त्यो ब्लडप्रति। त्यो भयो भने रिस्कलाई हामी मिनिमाइज गर्न सक्छौँ। त्यतातिर पनि हजुरहरूले बुझ्नुपर्ने कुराहरू त्यो छ। अर्को एउटा मैले धेरै कुराहरू भयो, किनभने धेरै वक्ताहरू अझै पनि छ, उहाँले भन्यो 3 जना, म त अझै।
नेपाल ब्लोदान विभिन्न क्षेत्रका सामाजिक सङ्घ संस्थाहरूको साझा संस्था हो। जिल्लाभरिका सदस्य संस्थाहरूलाई समन्वय गर्दै ब्लड डोनर्स एसोसिएसन नेपाल ललितपुर जिल्ला शाखा क्रियाशील रहेको छ। नेपालमा ब्लोदानको इतिहास 2049 सालदेखि आरम्भ भएको मानिन्छ। ललितपुर जिल्लामा भने 2066 मा शाखा गठन भएको थियो। हालसम्ममा 5 जना अध्यक्षहरू राजेन्द्र महर्जन, मिनबहादुर बलाल मगर, राम डङ्गोल, साधुराम महर्जन र सानुलाल महर्जनले यो शाखाको नेतृत्व गरिसक्नु भएको छ। हाल अध्यक्ष सानुलाल महर्जनको नेतृत्वमा 17 सदस्यीय जिल्ला शाखा सक्रिय रहेको छ। ब्लोदान ललितपुरलाई यहाँसम्म ल्याइ पुर्याउन विभिन्न हिसाबले योगदान पुर्याउनु हुने हाम्रा सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई 11औं वार्षिक साधारण सभाको यस अवसरमा श्रद्धापूर्वक सम्झना र सम्मान व्यक्त गर्न चाहन्छु। रगतको आवश्यकता पर्ने सबै बिरामीलाई बिना सोध भर्ना रगत उपलब्ध गराउन पहल गर्ने रक्तदाता सङ्घ संस्था, नेपाल सरकार, रेडक्रस, रक्त सञ्चार सेवा लगायत स्वयंसेवी रक्तदाता बीच आपसी सहयोगमा वृद्धि गर्ने, रक्तदान सम्बन्धी विभिन्न उत्प्रेरणाका कार्यक्रमहरू सञ्चालन गर्ने गराउने, रगत तथा रक्तदान सम्बन्धी प्रचार प्रसार, शतप्रतिशत सामग्रीहरू तयार तथा वितरण गर्ने, रगतको माध्यमद्वारा सर्न सक्ने HIV र एड्स हेपाटाइटिस बी लगायत सरुवा रोगको रोकथाम, न्यूनीकरण लगायतका आवश्यक कार्यक्रम सञ्चालन गर्ने ब्लोदानका मुख्य मुख्य उद्देश्यहरू हुन्।
आर्थिक वर्ष 2081-82मा जिल्ला शाखाले सञ्चालन गरेका मुख्य मुख्य गतिविधिहरू निम्नानुसार रहेको छ। समय थोरै छ भन्नुभएको छ। अब हामीले जिल्ला स्तरीय भेला गरेका थियौँ गत वर्षको साउन 4 गते मङ्कार खलको हलमा। मैले छोटो शीर्षक मात्र पढेँ। त्यसपछि गत वर्षको भदौ 14 गते केन्द्रको साधारण सभा तथा अधिवेशनबाट निर्वाचित हुनुभएका केन्द्रीय पदाधिकारीहरूलाई हामीले जिल्ला समितिको तर्फबाट हार्दिक बधाई तथा शुभकामना कार्यक्रम आयोजना गरेका थियौँ 2081 भदौ 29 गते। यसैगरी 3 दिने सप्तखेल महोत्सव भएको थियो ललितपुरमा बालकुमारीमा। त्यहाँ चाहिँ हामीले 3 दिनै 8, 9, 10 81को कार्तिक 8, 9, 10मा 3 दिनैसम्म रक्तदान कार्यक्रम आयोजना गरेका थियौँ। यसै गरी रगतको अभावलाई अब न्यूनीकरण गर्ने उद्देश्यले 2081 मङ्सिर 2 गते हामीले ललितपुरको भैँसेपाटीमा र खुल्ला आकस्मिक रक्तदान कार्यक्रम आयोजना गरेका थियौँ। यसपछि हाम्रो गत वर्ष अलिकति विशेष उल्लेखनीय वर्ष के रह्यो भने यही सालमा 81 पुस 19 गते जिल्लाको चाहिँ विशेष अधिवेशन सम्पन्न भएको थियो। सो अधिवेशनले कार्यवाहक अध्यक्ष हाम्रो सानुलाल महर्जनलाई पूर्ण अध्यक्षमा निर्वाचित गरेको थियो, जसमा चाहिँ विशेष अधिवेशनले 17 सदस्यीय विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने 17 जना सदस्य रहेको एउटा नयाँ जिल्ला कार्य समिति ब्लोदान ललितपुर जिल्ला शाखाको गठन गरेको थियो, जसमा अध्यक्ष सानुलाल महर्जन, उपाध्यक्ष मदन श्रेष्ठ, सचिव प्रतीक तामाङ, सहसचिव सत्यनारायण श्रेष्ठ, कोषाध्यक्ष नानी महर्जन, सदस्य सरस्वती महर्जन, हरिबहादुर श्रेष्ठ नवीन लगायत तुलसा देवी श्रेष्ठ, पूजा रेग्मी महन्त, नुच्छेबहादुर महर्जन, रोशन महर्जन, शर्मिला महर्जन, सुबिन्द्र खड्की, कल्पना थापा, श्यामकुमार महर्जन, दिलीप शर्मा तिमल सिन्हा र अनिल श्रेष्ठ रहनुभएको छ अहिलेको हाम्रो कार्य समितिमा। यसपछि हामीले रक्तदान सम्बन्धी दुईवटा अन्तर्क्रिया प्रशिक्षण अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। गत वर्ष 81को माघ 18 गते हामीले ग्वार्कोमा गरेका थियौँ, नेवार सम्पर्क समूह रामेछापको कार्यालयको सभाहलमा। यसै गरी 81 फागुन 16 गते नै हामीले हरिसिद्धिमा स्थानीय समुदायलाई भेला गराएर एउटा प्रशिक्षण कार्यक्रम गरेका थियौँ। यसै गरी अब विभिन्न स्थानमा भएकामा हामीले झन्डै 21-22वटामा चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष हाम्रो योगदान रहेको थियो। यसै गरी गत वर्ष हामीले गएको जेठमा जुन 14 गते जुन अन्तर्राष्ट्रिय विश्व रक्तदाता दिवस हरेक वर्ष मनाउने गरिन्छ, त्यसको केन्द्रले एउटा सप्ताहव्यापी कार्यक्रम सेड्युल तयार गरेको थियो। त्यो मध्ये हामीले 3वटा कार्यक्रमको जिम्मा लिएका थियौँ, जसमा जनचेतना पदयात्रा एउटा हामीले जिम्मा लिएका थियौँ, जुन लगनखेलबाट सुरु भएर जेठ 24 गते मङ्गल बजारमा पुगेर समापन भएको थियो। यसै गरी खुल्ला रक्तदान कार्यक्रम गऱ्यौँ हामीले लगनखेलमा जेठ 27 गते। यसै गरी अर्को भनेको रक्तदान सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हामीले गऱ्यौँ। यो चाहिँ 2082 जेठ 29 गते ललितपुर जिल्लाको जिल्ला समन्वयको सभा हलमा भएको थियो, जसमा चाहिँ कार्यक्रममा स्टार हस्पिटलका रक्त सञ्चार केन्द्रका निर्देशक डाक्टर मणिता राज कर्णिकार, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथली रक्त सञ्चार केन्द्रका प्रमुख परशुराम दाहाल र ब्लोदान केन्द्रीय सदस्य तथा हाम्रो ललितपुरको तत्कालीन इन्चार्ज हुनुहुन्थ्यो साधुराम महर्जन, उहाँहरूले रगत सम्बन्धी विभिन्न विषयमा प्रशिक्षण दिनुभएको थियो सो कार्यक्रममा। यसै गरी समन्वय र सहजीकरणको भूमिका हामीले जहाँ जहाँ रगत सम्बन्धी जिल्लाका सङ्घ संस्था, सदस्य संस्था र अन्य संस्थाले रक्तदान कार्यक्रम गर्ने गरेको ठाउँमा हामीले स्वयंसेवीको रूपमा खट्ने, प्राविधिक सहयोगको लागि उहाँहरूलाई सहयोग जुटाउने लगायतका विभिन्न कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आइरहेका छौँ। हामीले अब यो 12 प्लस कार्तिकसम्म जोड्दाखेरि 16 महिना हुँदो रहेछ। 16 महिनामा हाम्रो 16 पटक नै कार्य समितिको बैठक बसेको छ। महिनामा कम्तीमा एउटा बैठक बस्ने हाम्रो चाहिँ अब सल्लाह अनुसार हामी बैठक बस्ने गरेका छौँ। यो बैठकहरू चाहिँ मैले मेन्सन गरेको चाहिँ यो बैठकहरू स्थानीय स्काउट कार्यालय लगनखेलमा हामीले बस्ने गरेका छौँ। स्थानीय स्काउटको कार्यालय यहाँ लगनखेलमा छ। यसरी ब्लोदान ललितपुरलाई बैठकका लागि स्थान उपलब्ध गरी योगदान पुर्याएको हुँदा यही साधारण सभाको अवसरमा स्थानीय स्काउट कार्यालय लगनखेललाई हामी विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। मोटामोटी कार्यक्रमहरू यिनै हुन्। हामीले जिल्लामा गत वर्ष सञ्चालन।
हामीलाई प्राप्त हुने रकम गत वर्षको मजौता 2,37,102 210, हट क्लबबाट सहयोग प्राप्त 30,000, महानगरपालिका खाजा खर्च बापत 89,100, साधुराम महर्जन सहयोग प्राप्त 5,000, अनि मासिक लेभी हामी सङ्कलन गर्नेछौँ 100 रुपियाँमा 12,600, सदस्य बापतको शुल्क 12,800, नेपाल रेडक्रस सोसाइटी भेला सहयोगमा 2,000, अनि पदाधिकारीबाट अधिवेशनमा सहयोग 9,000, मनोनयन शुल्क 6,100, अनि कति हो त 18 नम्बर वडाबाट रक्तदान सहयोग 14,268 छ भने त्यो अक्षरै देखिनँ मैले त्यही भएर। अनि 5 वडाबाट रक्तदान गर्दा सहयोग 9,850, अनि विश्व रक्तदाता दिवस सहयोग सङ्कलन 54,500 छ, विज्ञापन बापतको प्राप्त 9,850 छ, अनि ज्याकेटको सङ्कलन 6,600, ब्याज 3,219 छ। अनि अब खर्चको विवरण यसरी छ। जिल्ला भेला खर्च 23,880, अनि लेजर ड्रेस प्रिन्ट 500, अनि बधाई शुभकामना खर्च 21,685, लेजर 200, चिया नास्ता 2,355, अनि सप्तखेल रक्तदान कार्यक्रममा खर्च 5,050, रक्तदान कार्यक्रम मङ्सिर 2 13,200, अनि फ्लेक्स 4,000, स्टेसनरी 2,970, लेजर हेड कलर पिन 800, विशेष अधिवेशन खर्च 19,320, ब्यानर ब्याच आइडी कार्ड 20,260, अभिमुखीकरण खर्च 2,380, रक्तदाता दिवस पदयात्रा खाजा 24,000, रक्तदान कार्यक्रम जेठ 27 गते 5,625, अन्तर्क्रिया कार्यक्रम विविध खर्च 17,271, ब्यानर डिजाइन पिन विविध 7,175, संस्थाको खाजा खर्च भुक्तानी 49,650, अनि ब्यानर बापत संस्थाहरूलाई भुक्तानी 30,000, पुल्चोक रक्तदान खर्च 5,750, ज्याकेट विविध 19,926, अनि बैङ्क मजौटा ग्लोबल बैङ्कमा 25,690.85 पैसा छ भने बैङ्क मजौटा लुमन्तीमा 2,64,076 मजौटा अनुसार सबै 2,06,476 छ भने नगद मजौटा अब कति छ यहाँ 923.15 छ, 33.15 छ।
साथीहरू र ब्लोदान ललितपुर जिल्ला शाखामा आबद्ध हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अग्रज व्यक्तित्वहरूमा म सानो प्रजाको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोला। र मैले अब यो आजको सबभन्दा पहिले त म यो ब्लड डोनर्स एसोसिएसन नेपाल ललितपुर जिल्ला शाखाको 11औं वार्षिक साधारण सभाको करिब करिब सफलतातिरै लम्किएको र सफलता भइसकेको कुरा मैले आवाज भएर सम्पूर्ण कार्य समितिलाई बधाई दिन चाहन्छु, किनकि उहाँहरूको प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन हामीले सुनिसकेका छौँ। अब अनुमोदन सायद अब केही बेरमै हुने नै छ भन्ने आशा लिएको छु, किनभने उहाँले जुन यो प्रगति प्रतिवेदनमा गरेका विशेष अधिवेशन पश्चात गरेका कुराहरू सबै समेटेर राख्नुभएको छ, राम्रै छ र हिसाब किताब हिसाबहरू पनि राम्रै राख्नुभएको मलाई लागेको छ। र यस अधिवेशन, यो वार्षिक साधारण सभाको एउटा सफलताको सूचक पनि यो हाम्रो प्रगति प्रतिवेदन र वार्षिक हिसाब ठिकसँग राख्नु पनि त्यो एउटा सफलताको सूचक हो जस्तो लाग्छ मलाई। र यस कार्य समितिका सम्पूर्ण साथीहरूलाई म बधाई तथा शुभकामना दिँदै आगामी दिनमा यसरी नै निरन्तर अगाडि बढिरहन सकोस् र ब्लोडानको उद्देश्य पूर्ति गर्नलाई अगाडि बढिरहन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यस मन्तव्य क्रममा म यहाँ निवर्तमान अध्यक्ष, केन्द्रीय अध्यक्षको हैसियतले उभिरहँदाखेरि ब्लोडानसँग उभिएका केही कुराहरू पनि छन् र धेरै कुराहरू अहिले ब्लडदानका वर्तमान अध्यक्ष हाम्रो आजका प्रमुख अतिथि राई श्रेष्ठ सरले नै धेरै कुरा क्लियर गरेर आफ्नो कुरा राख्दै गर्नुहोला भन्ने मैले आशा लिएको छु। तसर्थ मैले धेरै कुरा नराखिकन केही मैले बुँदागत रूपमा केही कुरा राख्ने र मैले 6 वर्ष कार्यकाल अध्यक्ष चलाइरहँदाखेरि हामीले गर्न नसकेका कुराहरू अब आगामी दिनमा पक्कै पनि प्रतिबद्धता साथ अगाडि आउनेछ भन्ने मैले राई सरको मन्तव्यमा मैले सुन्ने मौका मिल्छ भन्ने मैले आशा गरेको छु। र यस अर्थमा पनि अहिले पूर्व वक्ताहरूले चाहिँ नि जुन विगतका कुराहरूमा के कसो भइरहेछ कुराको अलिकति कुराहरू राख्नुभएको हुनाले म त्यसलाई र गर्न नसकेको कुरा र अब गर्नुपर्ने कुरा जस्तो लाएर मैले केही कुरा राख्ने कोसिस गर्न चाहन्छु। हामीले धेरै वर्ष अगाडिदेखि निःशुल्कको कुरा उठाएका थियौँ नै, निःशुल्क कुरा उठाएका थियौँ र निःशुल्क हुने क्रममा अहिले डाक्टर यादव सरले कुन अवस्थामा मात्र निःशुल्क हुन्छ भन्ने कुरा उहाँले प्रश्न पारिसक्नु, हामी सतर्क हुनुपर्छ। हामी चाहिँ यो निःशुल्क त्यसै भनेका थियौँ, हामीले एउटा मोटिभेसनको पार्टलाई रक्तदान गर्न प्रेरित गर्नलाई मात्र हामीले भनेका थियौँ भने अब निःशुल्क भइसकेपछि फेरि शुल्कमा जाँदाखेरि त्यसको असर के हुन्छ, यसको लागि अब हामीले सम्बन्धित जो जो निकायले जुन जुन निकायले निःशुल्क व्यवस्था योगदान जुन निःशुल्कको व्यवस्था गरिरहेको छ उहाँहरूलाई चाहिँ अब हामीले निरन्तर ब्लोडानले चाहिँ झकझगाउनु पर्ने अवस्था छ र निरन्तर समन्वयमा राख्नुपर्ने जस्तो लाग्छ। यस्तै स्थानीय सरकारहरू विशेष त ललितपुर महानगरपालिका कुरा, यहाँ ललितपुर महानगरपालिकाले ललितपुर महानगरपालिकाभरिलाई निःशुल्क गरिरहेछ भने अन्य नगरपालिकाहरूले पनि निःशुल्क गर्नलाई पहल गर्न हुन पनि म नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गरेर अगाडि बढ्नु हुन म विशेष अनुरोध यस ब्लोडान ललितपुर जिल्ला शाखाका पदाधिकारीलाई अनुरोध गर्न चाहन्छु। र हामीले अहिले एउटा कुरा डिमोटिभको कुरा आइरहेछ, कसैले रक्तदान गर्दा गर्दा पनि रगत पाएन भने डिमोटिभ हुन्छ भन्ने कुरा आयो। यो हामीले पहिलेदेखि भनिरहेको कुरा हो कि मोटिभेसनको पार्ट चाहिँ सबभन्दा ठुलो कुरा हो। यो हामी धेरैले बुझेका छैनौँ कि रगत भन्नासाथ पाइँदैन, रगत तपाईँ हामी स्वयंसेवीले रक्तदान गरेको रगत मात्रै पाउने हो र वैज्ञानिकले पत्ता लगाउन सकेका छैन भनेर यो हामीले जनमानसमा बुझाउन हामीले सकिरहेका छैनौँ। जति सकेका छौँ गरेका छौँ, उहाँले रक्तदान पनि निरन्तर गरिरहनु भएको छ, हामीलाई आशा छ। तर नसकेका बुझ्न नसकेकाहरूलाई कसरी गर्ने? तसर्थ म यहाँ के भन्न चाहन्छु भने आज यहाँ नेपाल रेडक्रस सोसाइटीका जिल्ला सभापतिज्यू पनि हुनुहुन्छ, केन्द्रीय अध्यक्षज्यू हाम्रो ब्लडदानका पनि हुनुहुन्छ र केन्द्रीय अनुसार सेवा जसले 2023 सालदेखि रक्तदान कार्यक्रम सुरु गरेका ब्लड ब्याङ्कका उपनिर्देशकज्यू हुनुहुन्छ। हामी सबैको समन्वयबाट के भन्छ भने प्रचार प्रसारमा किन हामी कमी भइरहेको छौँ र प्रचार प्रसारमा हामी जानु जरुरी छ। ललितपुर जिल्लाका म यहाँ SMS 24ले चाहिँ नि जहिले पनि कार्यक्रमको भ्यू दिइरहेको हुन्छ भनेपछि रक्तदानको दिइरहेछन्। अरू अरू त्यत्रो हाम्रो सूचनाका निकायहरू छन्, नेपाल टेलिभिजनदेखि लिएर सबै छन्, हामीले रक्तदानको महत्त्वको बारेमा किन जगाउन सकेका छैन? यो हामीले ब्लोडानले निरन्तर उठाइरहेको प्रश्न हो। ब्लोडान एक्लैले मात्र गरेर नसकेको हो कि म तसर्थ नेपाल एटलिस्ट यो ललितपुर महानगरपालिकाभित्र र ललितपुर जिल्लाभित्र भएका मिडिया नेपाल मण्डलदेखि लिएर थुप्रै मिडियाहरू यहाँ पनि छन् भनेपछि उहाँलाई पहल हामी किन नगर्ने, रगतको महत्त्व किन उहाँलाई नदर्शाउने? मैले आजकोमा पनि उहाँहरू जस्तो मान्छेलाई राखेर हामीले रगतको महत्त्व दर्शाउने म ललितपुर जिल्ला ब्लोडानमा के आग्रह गर्न चाहन्छु भने नेपाल रेडक्रस सोसाइटी लगायत विभिन्न संस्था सहकार्य गरेर एउटा अन्तर्क्रिया पत्रकारहरूसहित र टेलिभिजनमा मिडियाहरूसहित चाहिँ एउटा हाम्रो अन्तर्क्रिया रगतको महत्त्वबारे चाहिँ हामी किन नगर्ने, गर्नु हुन म आग्रह पनि गर्न चाहन्छु। र तसर्थ किनभने मैले यो धेरै पटक म महासचिव हुँदाखेरि पनि म अध्यक्ष हुँदाखेरि पनि निरन्तर मैले कुरा राखिरहेको के भने हामीले पत्रकार सञ्चार माध्यममा हाम्रो किन छाइरहेको छैन? जस्तो कि मैले यो स्वास्थ्य मन्त्रालयको मिटिङदेखि लिएर सबै ठाउँमा यो कुरा राख्दाखेरि पनि अहिलेसम्म यसलाई प्राथमिकता किन नदिएको हो, रगतको महत्त्वै नबुझेको हो कि? तसर्थ यस्ता कुरालाई गर्नलाई चाहिँ मैले ललितपुर जिल्लामा पनि रगतको माग धेरै बढेको छ। हामीले बिएनबी हस्पिटल, पाटन हस्पिटल लगायत थुप्रै हस्पिटलहरू यहाँ छन्। अब हामीले ब्लोडानले गर्नुपर्ने कुरा चाहिँ संसदलाई सचेत गराउने र रक्तदान गर्न प्रेरित गर्ने त हाम्रो छँदैछ भनेदेखि रगतको महत्त्व अब ब्लड ब्याङ्कहरूलाई पनि बुझाउन जरुरी छ कि छैन? उहाँले चाहिँ प्रेसक्रिप्सन बिरामीलाई चाहिँ रगत यति ल्याउनु भनेर मात्र पुग्ने हो र होइन होला। तसर्थ अहिले यहाँ पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, अब हाम्रो ब्लोडानको पहल हामीले परम्परागत पहिलाको भन्दा पनि अब पृथक भएर जानुपर्छ। हाम्रा केन्द्रीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ र म पनि कार्य समितिमा रहेको नाताले अब हामी बस चलाएर अब हामी चाहिँ यस्तो पहलबाट नयाँ नयाँ ढङ्गबाट चाहिँ रक्तदाताहरू बढाउनु पर्छ कि भन्ने मलाई सोच लागेको छ र म हाम्रो केन्द्रीय कार्य समितिको मिटिङदेखि लिएर यहाँ सबै साथीहरू केन्द्रीय कार्य समिति 4-5 जना साथी नै हुनुहुन्छ भने हाम्रो कुरा हुन्छ। आज यो छलफलमा आए भए पश्चात हामीले प्रस्ताव गरे पश्चात हामीले केन्द्रीय कार्य समिति मात्र होइन, मैले जिल्ला कार्य समितिलाई पनि अब यतातिर पनि जानुपर्छ कि भन्ने लाग्छ। चाँडै नै जिल्लाका प्रमुखहरूलाई, जिल्लाभरिका हस्पिटल प्रमुखहरूलाई भेटेर हुन्छ कि हाम्रो डेलिगेसन गरेर हुन्छ कि, अनि यस्तो यस्तो कुरा भयो भनेर एउटा हाम्रो यो छ एचएनएस 24 का न्युजले धेरै नै कभर गरेर यस्ता किसिमका चाहिँ फेसबुकमा प्रचार गर्नुपर्ने हो कि, अनि उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ। अब हामीले उहाँले अब रक्तदान अहिले भनिसक्नु भएको छ, अब रक्तदान कार्यक्रम हामी सङ्घ संस्थाले मात्र होइन हस्पिटलले गर्नुपर्छ। अहिले हामीलाई प्रसुत गृहका ब्लड ब्याङ्क प्रमुखले त उहाँले खुलेरै भनेर जानुभएको छ, हो फेसबुक मार्फत हामी थाहा पाइरहेछौँ, उहाँले ब्लड डोनेसन आह्वान गर्दैछ, उहाँले चाहिँ अरू ब्लड ब्याङ्कले पनि किन नगर्ने, गर्नुपर्छ भन्ने हामीले यो कुरा एटलिस्ट अरू ठाउँ नभए पनि ललितपुर जिल्लाभरि चाहिँ सुरुवात गर्नलाई म आजको 11औं वार्षिक साधारण सभामा सम्पूर्ण कार्य समितिलाई यही नै अनुरोध गर्न चाहन्छु। र डाटाबेसको कुरा छ, अब हाम्रो अध्यक्षज्यूले नै अहिले यसमा भन्नुहोला र मैले अन्तर्क्रियामा धेरै कुरा म केन्द्रीय अध्यक्ष हुँदाखेरिदेखि नै यो कुरा राखिरहेको हो। हाम्रो अन्तर्क्रिया अलिकति उहाँको प्रगति प्रगतिमा आएको छ तर कम भयो कि। म त एउटा वार्षिक क्यालेन्डर बनाएर केही नभए पनि हाम्रो जिल्ला कार्य समितिका साथीहरूलाई हामी 17 जना कार्य समिति रहेछौँ, 17 जनाले दुईटा वर्षमा दुईटा मात्र अन्तर्क्रिया कार्यक्रम अर्गनाइज गर्ने जिम्मा किन नलिने, 17 उना 34 भन्दाखेरि 12 त्यहाँ 36, महिनाको 3टा अन्तर्क्रिया हाम्रो हुँदो रहेछ हेर्नुहोस्। अनि कार्य समितिका साथीहरूले आफ्ना क्षेत्रका महिला समूह होस् अथवा हाम्रो सामुदायिक समूह होस् अथवा स्कुल कलेजले चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेर एटलिस्ट हाम्रो ब्लोदान र उहाँहरूको सहकार्य गरेर अगाडि बढाउन म विशेष अनुरोध पनि गर्न चाहन्छु। र अलिकति यहाँ धेरै कुरा आयो, समन्वयमा कुरा आयो। समन्वयमा गर्नलाई चाहिँ अब हामीले हस्पिटलका प्रमुखहरूलाई भेट गरेपछि यो समन्वयको कुरा पनि आउँछ। ब्लडमा साँच्ची नै हो समन्वयमा अभाव भइरहेको छ। एउटा हस्पिटलमा समन्वय गर्न जरुरी छ, यसमा ब्लोडानले चाहिँ अगाडि बढाउन जरुरी छ भन्ने मलाई लागेको छ। अब एउटा कुरा मैले के भन्न चाहिरहेको छु भने हामीले जुन निःशुल्क रगतको कुरा गऱ्यौँ, निःशुल्क रगत र बिना सोध भर्ना रगत आपूर्ति गर्न भने ब्लोदान विभिन्न संस्थाहरूबाट अगुवाई विभिन्न संस्थाहरूका प्रतिनिधिमूलक संस्थाहरूमा अगाडि बढिरहेको संस्था हामी सबैलाई थाहा भएकै कुरा हो। हामी सबै ब्लोडानमा आबद्ध छौँ, कोही कार्य समितिमा होला, कोही केन्द्रीय कार्य समिति होला, तर तपाईँ हामी यहाँ जति पनि उपस्थित भएका छौँ ब्लोडानका शुभचिन्तक र ब्लोडानमा आबद्ध भएका संस्था नै हुनुहुन्छ। तपाईँहरूबाट नै ब्लोदान बन्ने हो भनेपछि अब हामीले चाहिँ नि यो च्यालेन्जहरू फेस गर्नलाई के गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूबाट पनि सकारात्मक सुझाव चाहिँ हाम्रो कार्य समितिले दिनुभयो भने उहाँले चाहिँ नि पक्कै पनि अगाडि बढाउनेमा कोसिस गर्नुहुनेछ। र अहिले एउटा च्यालेन्ज के भएको छ भने 2000 हाम्रो ब्लोदान संस्थाले चाहिँ विभिन्न यो नेपाल रेडक्रस सोसाइटीले मात्रै भ्याउँदैन, अरू ब्लड ब्याङ्क पनि राख्दाखेरि के हुन्छ भनेर बहस गर्दा गर्दै अहिले यो 2071 सालमा राष्ट्रिय रक्त नीति आइसकेपछि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत ब्लड ब्युरो बनेको छ र ब्युरोले मार्फत धेरै ब्लड ब्याङ्कहरू चाहिँ नि अहिले रहेको भन्ने कुरा आएको छ। ती कुरामा समन्वय गर्नलाई के गर्ने यो च्यालेन्ज कुरा आइरहेछ। हामी ब्लोदान नेपाल रेडक्रस सोसाइटीको विशेष पहलमा नै बनेको हो। हामीले हाम्रा संस्थापक लायन्स क्लबका पनि हुनुहुन्छ, रोटरी क्लबका हुनुहुन्छ। मलाई खुसी लाग्छ यो रोटरी क्लबको समन्वयमा हाम्रो यहाँ ललितपुरमा ब्लड ब्याङ्क चलिरहेको छ भन्ने कुरा हर्ट फाउन्डेसन भनेर आइरहेको छ भन्दाखेरि समन्वय राम्रो छ, किन ब्लोडानको संस्थापक मध्ये एकजना रोटरी पनि हुनुहुन्छ, लायन्स पनि हुनुहुन्छ भने अब हामी संस्थापकहरू हैसियतले चाहिँ उहाँहरूलाई चाहिँ लायन्स र रोटरीका मान्छेहरूलाई राखेर पनि अन्तर्क्रिया हामीले ब्लोडानले अब सुरु गर्नुपर्छ। तपाईँले उहाँले संस्थापकमा चाहिँ उहाँहरूको नाम रहने अनि ब्लोडानको समन्वयमा चाहिँ लायन्स क्लबको विशेष कस्तो अग्रज, जस्तो अहिले लायन्सको 14 डिस्ट्रिक्ट छ भने यो चाहिँ हामीले केन्द्रीय अब मैले एउटा सोच के बनाएँ भने अब विभिन्न च्यालेन्ज आइसकेपछि अब हामीले ब्लोडान नयाँ नयाँ सोचबाट अगाडि बढ्नुपर्छ र हाम्रा केन्द्रीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, म पनि निकटमा अध्यक्ष नाताले बैठकमा हामी अब विशेष छलफल गरेर डिस्ट्रिक्ट गभर्नरहरूलाई राखेर उहाँहरू संस्थापक हो नि, उहाँले हामीलाई किन हेल्प नगर्ने, के के कुरामा हेल्प नगर्ने भने अब सँगसँगै जानुपर्छ जस्तो मलाई लाग्छ। ब्लोडानका यस्ता नयाँ नयाँ कुराहरू लिएर हामीले अगाडि बढाउन सकेको अवस्थामा बल्ल हामीले ब्लोडानले लिएका 2046 सालदेखि लिएका नीति र अवलम्बन र तपाईँ हामी सबै ब्लोडानका त्यस बेलाका नीतिका हामी पछि पछि लाग्दै गरेका तपाईँ हामी सङ्घ संस्थालाई पनि एउटा गौरवको एउटा के हुन्छ भने एकीकृत समन्वय कसरी गर्ने। मैले रेड क्रसका सर यहाँ हुनुहुन्छ, मैले भन्ने गरेको छु, मैले अब विभिन्न ब्लड ब्याङ्क त जन्मिसक्यो, उहाँलाई समन्वय कसरी गर्ने? अब हामीलाई उहाँहरूले हामीलाई कसो भने हरेक कार्यक्रम गर्दाखेरि रेड क्रससँग जहाँ गयो रेड क्रससँगै समन्वय गर्नुपर्छ भन्ने, अनि कान्तिपुर ब्लड ब्याङ्क अथवा कहीँ गयो भने उहाँहरूसँग समन्वय हामी चाहिँ किन नगरेको भनेर भन्दाखेरि ब्लड दानले अप्ठ्यारो परेको अवस्थामा ब्लड ब्याङ्क त सबैले चाहेको छ। अहिले हामीलाई थाहा छ ब्लड कहिले कहिले केन्द्रीय रक्त सञ्चार सेवामा नआउँदाखेरि, ललितपुर ब्लड ब्याङ्कमा नआउँदाखेरि कान्तिपुर हिमालय, हिमालका पनि हुनुहुन्छ, हिमालदेखि लिएर सबैतिरबाट हामीले ब्लड म्यानेजमेन्ट गर्ने कोसिस गरिरहेको छ, भइ पनि राखेको छ। भनेपछि अब कसरी एकीकृत गरेर जाने त? मैले त रेड क्रसका अगुवा अग्रजहरूलाई म के आग्रह गर्न चाहन्छु भने हो, नेपालमा ब्लड ब्याङ्क खोलेको नेपाल रेड क्रस सोसाइटी मार्फतै हो। हामीले काठमाडौँ उपत्यका मात्र भनेर हेरेर हुँदैन, हामीले देशभरि गर्दाखेरि नेपाल रेड क्रस सोसाइटी अन्तर्गतै ब्लड ब्याङ्क हो धेरै ठाउँमा। अब यसलाई उपत्यकामा चाहिँ एउटा अग्रज भूमिका चाहिँ रेड क्रस सोसाइटीले खेल्ने हो कि विभिन्न ब्लड ब्याङ्कलाई कसरी समन्वय गर्ने, कसरी अब अरू ब्लड कसो भने कहिले पनि यहाँलाई थाहा होला शनिबार धेरै रक्तदान कार्यक्रम हुन्छ, 40-50वटा हुन्छ भनेपछि ब्लड ब्याङ्कको रेड क्रसको ब्लड ब्याङ्कले पनि नभ्याउने अवस्था हुन्छ भनेपछि अरू ब्लड ब्याङ्कलाई पनि स्वीकार्नु पर्ने हुन्छ। त्यो बेला चाहिँ नि त्यो स्वीकार्ने ब्लड ब्याङ्कलाई चाहिँ नेपाल रेड क्रस सोसाइटीको एउटा अगुवाईमा गराउने हो कि त्यो गऱ्यो भने हामी ब्लडदानलाई पनि एउटा अलिकति उम्किने र रेड क्रस सोसाइटीको रेड क्रस सोसाइटी नितान्त हामीले उपत्यका मात्र हेरेर हुँदैन, बाहिर बाहिर हेर्दाखेरि नेपाल रेड क्रस सोसाइटीको ब्लड ब्याङ्क नै सञ्चालन भइरहेको अवस्था भएको हुनाले अब यसतर्फ पनि हामी ब्लोदान लगायत रेड क्रस सोसाइटी लगायत तपाईँ हामी सबैले चाहिँ सोच्नुपर्ने हो कि भने यो मेरो आफ्नो कुरा, मैले कार्यकाल सकाएपछिको यो मैले यो तपाईँहरूलाई भनिरहेको यसो गर्नुपर्ने हो कि मेरो कुरा राख्नेछु। हामी कार्य समितिमा केन्द्रीय कार्य समिति यस विषयमा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने जसो लागेको छ। यही नै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अतिथि ब्लोदान केन्द्रका अध्यक्ष राजेश श्रेष्ठ आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई चाहिँ सम्बोधनका लागि आग्रह गर्न चाहन्छु।
यो 11औं जिल्ला साधारण सभाको सफलताको लागि सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। र यो शुभकामना व्यक्त गर्दा गर्दै मैले तीनवटा संस्थाहरू प्रथम, द्वितीय, तृतीय हुने र नृत्य गर्ने नानीलाई म केन्द्रको तर्फबाट यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। 2000बाट सुरु भएको यो इतिहास दयावीर कंसकारलाई हामीले बिर्सिनु हुँदैन। सर्वप्रथम म हाम्रा संस्थापक स्वर्गीय शरद कसाबप्रति म श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। र म यो 11औं जिल्ला शाखा यो साधारण सभा भइराख्दाखेरि पनि र आगामी दिनको साधारण सभामा म एउटा जिल्ला कार्य समितिलाई, यो ब्लोदान जिल्ला कार्य समिति ललितपुरलाई एउटा विनम्र हमली रिक्वेस्ट पनि गर्न चाहन्छु। हाम्रो संस्थाको संस्थापक अध्यक्ष स्वर्गीय शरद कसाको फोटो राखिदिनको लागि पनि म आजको यो माइकबाट चाहिँ हजुरहरूलाई आग्रह पनि गर्न चाहन्छु। अब आयो मैले इतिहास कोट्याउँदै गर्दाखेरि 2000बाट सुरु भएको 2018 सालमा तारादेवी तुलाधर र हाम्रो नेगेटिभ ब्लड ग्रुपका रामेश्वर मान श्रेष्ठज्यूले नेपालमा सर्वप्रथम रक्तदान गर्नुभएको थियो। नेगेटिभको पाटो दुर्लभ रक्तदाताको पाटो अर्को छ भने यता महिलाको पाटो अर्को छ र पुरुषको पाटो अर्को छ। यसरी हुँदाहुँदै नेपालमा रक्त अभियानलाई अगाडि बढाउनको लागि एउटा संस्था नभई नहुने। 2044 सालमा मैले 38 साललाई कोट्याएन, 23 साललाई कोट्याएन, 23 सालमा लक्ष्मी ब्लड ब्याङ्कको स्थापना भयो वीर हस्पिटलको एउटा कुना कोठामा। त्यसपछि 2038 सालमा आएर पेसावर रक्तदाताहरूको प्रतिबन्ध लगाइयो, मैले सर्टकटमा भन्दैछु। त्यसपछि यसलाई मध्यनजर गर्दै अब भएन, रगतको डिमान्डहरू बढ्दै गयो। डिमान्डहरू बढ्दै गएपछि माग बढ्दै गइसकेपछि हाम्रो क्लब सङ्घ संस्थाहरू जुर्बुराउन थाले। त्यसपछि 2044 सालमा आएर एउटा सबै क्लब सङ्घ संस्थाहरू मिलेर उपत्यकाभित्र काठमाडौँमा ब्लड डोनर्स क्लब भनेर चाहिँ स्थापना गरे, एडहक कमिटी निर्माण गरे। त्यसको अध्यक्ष हाम्रो स्वर्गीय शरद प्रसादज्यूको नेतृत्वमा त्यो निर्माण भयो। त्यसको केही वर्षपछि त्यसलाई पूर्णता 2046 सालमा दियो र त्यसलाई पनि भएन, अब यो क्लबको रूपमा मात्र रहनु भएन, यसलाई हामीले चाहिँ पूर्णता दिनको लागि एउटा बृहत रूपमा लानको लागि काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ एउटा चाहिँ यसलाई चाहिँ क्लबको रूपमा मात्र नभएर यसलाई चाहिँ हामीले एसोसिएसनको रूपमा ब्लड डोनर एसोसिएसन नेपालको यसलाई चाहिँ रूपान्तरण गर्यो। यसको मूल उद्देश्य भनेको बिना शोध भर्ना, अहिले निःशुल्क भन्ने शब्द राखिएको छ, बिना शोध भर्ना निःशुल्क ब्लड रगत उपलब्ध गराउने हाम्रो मूलभूत उद्देश्य रहेको छ। त्यो उद्देश्य अनुरूप जुन चाहिँ आज ललितपुर जिल्लाको 11औं वार्षिक साधारण सभा गरिराख्दाखेरि यो ललितपुर जिल्लाले एउटा सचिवको प्रतिवेदनमा, कोषाध्यक्षको प्रतिवेदनमा एउटा सकारात्मक सन्देश दिएको छ। यसले कतिवटा इन्टरेक्सन प्रोग्रामहरू गरेका छन्, कतिवटा भेलाहरू गरेका छन्। यसलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कनको आधारमा यसलाई चाहिँ ठिक तरिकाबाट यो ललितपुर जिल्ला शाखा हिँडिरहेको कुरा पनि म यहाँलाई चाहिँ विदित गराउन चाहन्छु। अब आयो अर्को कुरो, यो मैले अघि नै समय र सिस्टमको कुराहरू गरेँ। कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामी डट भन्ने शब्दहरू हामीले प्रयोग गर्नै पर्छ। 12:30 बजे हामीले कार्यक्रम सञ्चालन गर्नु थियो भने हामीले आफ्नो पाहुनाहरूलाई 12:15 बजे यहाँ चाहिँ 12:15 12 बजे उपस्थित गराउनै पर्थ्यो। त्यो हामीले समयको महत्त्वलाई चाहिँ हामीले बुझ्नै पर्छ। र हाम्रो ललितपुर जिल्लामा 90वटा सङ्घ संस्थाहरू छन्। ललितपुर जिल्ला अन्तर्गत रक्तदान गर्ने सङ्घ संस्थाहरू 90वटा छन्। त्यसमा हाम्रो अलिकता होमवर्क पनि अलिकता कम भएको जस्तो पनि लाग्यो मलाई, तर यसलाई अन्यथा नलिनु होला। यो सामाजिक संस्था हो, यसमा समय छ भने उहाँले समय दिनुहुन्छ, समय छैन भने उहाँले दिन सक्नुहुन्न। त्यसै कारण स्वस्फूर्त आफ्नो स्वयंसेवी भावनालाई अर्पण गर्ने संस्था हो यो। त्यसै कारणले आज आउनुभएका जति पनि साथीहरू छन्, ती साथीहरूलाई के कति कारणले आउनु भएन, उहाँलाई चाहिँ एउटा चाहिँ पछिको भेलामा उहाँलाई चाहिँ एउटा निमन्त्रणा गरेर कुन तरिकाबाट कसरी जाने भन्ने कुराहरू हामीले चाहिँ यसका रणनीतिहरूलाई अवलम्बन गर्नुपर्छ।
कार्य समितिको अध्यक्ष सानुलाल महर्जनज्यू, उहाँको लामो बोल्ने।
त्यसै गरी हाम्रो 11 वार्षिक साधारण सभामा स्वागत मन्तव्य दिनुहुने हाम्रो नवीन हरिबहादुर श्रेष्ठज्यूलाई पनि धन्यवाद दिन्छौँ। त्यसै गरी हिमाल हस्पिटलबाट पाल्नुभएका निर्देशक हाम्रो किरण योगीज्यूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सानो निमन्त्रणा, विशेष गरी मैले चाहिँ आजको दिनमा चाहिँ जति पनि ब्लड ब्याङ्कहरू छन् उहाँहरू सबैलाई चिनाउने किसिमले चाहिँ मैले निम्तो दिएका थियौँ। अनि तपाईँ हामीलाई कतिलाई थाहा नहुन सक्छ, हिमाल भनेको हस्पिटल हो, त्यो पनि ब्लड ब्याङ्क हो र कहाँनिर हो भन्ने कुराहरू हुन्छ। अनि त्यो कुराहरू त्यस्तै प्रस्तुति गृह अनि कान्तिपुर अनि स्टार उहाँहरू सबैलाई मैले निम्तो दिएका थियौँ। विशेष गरी हामीले यो समयमा यो वार्षिक कार्यक्रममा चाहिँ सबैजना हाम्रो सदस्यज्यूहरू आउनुहुन्छ, उहाँहरूले चिनोस् अनि उहाँहरूसँग काम गर्न पनि सजिलो होस् भनेर हामीले चाहिँ यो काम गरेका थियौँ। अनि जो जतिले भ्याउनु भयो आउनुभयो उहाँहरूलाई विशेष म फेरि पनि धन्यवाद दिन्छौँ। त्यसै गरी हाम्रो प्रस्तुति गृहबाट आउनुभएका परशुराम दाहालज्यूलाई पनि धन्यवाद। अनि विशेष हामीले निरन्तर सहयोग पाइरहने नेपाल रेड क्रस सोसाइटी ललितपुर जिल्ला शाखाका सभापति हाम्रो बाबु राजा महर्जनज्यूलाई धन्यवाद दिन्छौँ। उहाँले पनि हामीले कुनै पनि हाम्रो जिल्लाको कार्यक्रमहरूमा नछुट्याइकन निम्तो दिइरहेका छौँ। अनि उहाँ चाहिँ जस्तोसुकै सानो कार्यक्रम भए पनि हाम्रो कार्यक्रममा पाल्नु भएको छ। उहाँलाई विशेष विशेष म फेरि पनि धन्यवाद दिन्छौँ। र एउटा कुरा अघि हाम्रो केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको कुराहरू म दोहोऱ्याउन चाहन्न, त्यो भएको कारणले उहाँले चाहिँ टिप्नु भएको छ। त्यो कुराहरू जसरी हुन्छ हामी छिट्टै नै हुनेछ त्यो कामहरू चाहिँ। अनि त्यसै गरी हामीले सोच्यौँ यति मात्रै होला जस्तो होइन, तर हामीले थुप्रै झन्डै झन्डै 115वटा हामीसँग आबद्ध सङ्घ संस्थाहरू हुनुहुन्छ। अनि उहाँहरूको विशेष गरी शुक्रबार शनिबार त्यो दुई दिन चाहिँ धेरैको चाहिँ आफ्नो आफ्नै काम व्यस्त हुँदो रहेछ। पहिला पहिला शनिबार गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, शनिबार त हाम्रो भ्याउँदैन, यस्तो एक दिन कार्यक्रम हो, एक दिन हुन्छ छुट्टी, कि अब यो जानुपर्छ त्यो जानुपर्छ, लौ त त्यसो भए भनेर यो पटक हामीले शुक्रबार गऱ्यौँ। आज त झन् अफिसै छुट्टी नहुने रहेछ भनेर हामीलाई फेरि टार्गेट गर्नुभयो। अनि त्यही भएको कारणले हामीले अब रक्तदान गर्ने सिलसिलामा चाहिँ तपाईँहरूसँग जसरी जो जति आउनुभएको छ सङ्घ संस्थाबाट तपाईँहरूसँग हामी निरन्तर सम्पर्क गरेर रक्तदान गरिरहेका छौँ भनेदेखि रोटरी क्लब, लायन्स अनि हार्ट क्लब नेपाल अनि जेसिसहरूसँग होइन, विभिन्न सहकारी क्लबहरूसँग पनि हामी त्यसरी नै तपाईँहरूसँग जसरी हामी जोडिरहेका छौँ त्यसरी नै हामीले रक्तदान कार्यक्रमहरू गरिरहेका छौँ। अनि त्यसको सिलसिलामा हामीसँग सम्पर्क भएपछि चाहिँ तपाईँहरूले दिनुभएको रगत जस्तो आवश्यक पर्दाखेरि हामीलाई अहिले भइरहेको काम हाम्रो कार्यहरू चाहिँ तपाईँले मलाई सम्पर्क गर्नुहुन्छ हाम्रो कार्य समितिलाई, अनि हामीले चाहिँ तपाईँलाई चाहिने ब्लड कुन चाहिँ ब्लड ब्याङ्कमा छ, किनभने तपाईँले आफै जानुभयो भने पुल्चोक जानुभयो छैन भन्ला, कान्तिपुर जानुभयो छैन भन्ला, भिटकुटी मण्डप जानुभयो छैन भन्ला होइन, अनि अन्य ब्लड ब्याङ्कहरूमा जानुहोला अनि छैन भनेपछि तपाईँहरू घुम्दा घुम्दै त्यो समय चाहिँ बर्बाद हुन्छ। एक ठाउँमा छैन भनेपछि त्यो पीडित मान्छे यति झन् पीडित हुन्छ कि अब के गर्ने होइन। त्यो भएको कारणले एक ठाउँमा जाने बित्तिकै पायो भने चाहिँ खुसी नै हुन्छ, एक ठाउँमा जाने बित्तिकै त्यहाँ छैन भनेपछि त्यो पीडित मान्छे जस्तो अर्को डबल पीडित हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ हामीसँग समन्वय ललितपुरमा भएको सङ्घ संस्थाले ललितपुर ब्लडदानसँग समन्वय गरेर रक्तदान कार्यक्रमहरू राख्नुभयो हामीसँग भयो भने चाहिँ हामीले चाहिँ कुनै पनि ब्लड ब्याङ्कमा छ भने पनि हामी त्यो पत्र हामी तपाईँले पठाएको हस्पिटल दिएको कागज पठाउने बित्तिकै हामी ल तपाईँले फल्ना ठाउँमा जानुहोस् फरक पर्दैन भनेपछि निर्धक्क हुन्छ। अस्ति एउटा कस्तो भयो भने एउटा कुरा ब्लड चाहियो भनेर पठायो मलाई ओ नेगेटिभ ओ पोजिटिभ चाहिने बिरामीले ओ नेगेटिभको कागज लिएर गएको छ कि, अनि मेरो भाइबरमा पठाएको चाहिँ पोजिटिभ, त्यसलाई पठायो त्यो लिएर गयो पोजिटिभ, ल फल्ना ठाउँमा छ भनेर लिन गयो, त्यहाँ पुगेपछि त्यो ब्लड ब्याङ्कले छैन सर यो ब्लड छँदै छैन भने अनि मलाई फोन गर्नु, मैले भने भर्खरै त मैले कागज पठाएँ त किन छैन, अघि छ लिन आउनु भनेको भने, अनि उहाँले भन्यो तपाईँले पठाएको त पोजिटिभ हो, यो नेगेटिभ कागज लिएर आउनुभयो भने है। अनि त्यसपछि बल्ल बल्ल अर्को ठाउँमा मैले चाहिँ मिलाएँ अनि त्यो मान्छे खुसी भयो। त्यही भएको कारणले हामीलाई चाहिँ तपाईँले पठाउँदाखेरि पुरानो कागज होला, जस्तो हाम्रो सङ्घ संस्थाको अध्यक्षज्यूहरू सचिवज्यूहरूसँग होला, उहाँहरूलाई पठाइरहेको हुन्छ नि कागज त, त्यो कागज मसँग आउँछ अनि त्यो कागज पठाएपछि अर्कै कागज जुन नयाँ चाहिने नपठाएको पुरानो पठाएको कि अनि त्यो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो सबै कुराहरू व्यवस्थित गरिरहेका छौँ। तपाईँ हामीलाई कसरी हुन्छ सहज हुने तरिकाले। अहिले हामीले ललितपुर महानगरपालिका कुरा गर्नुभयो भर्खरै होइन, गत वर्ष 2081-82 चाहिँ 8327 युनिट चाहिँ ललितपुरमा भएको ब्लड ब्याङ्कले चाहिँ रगत कलेक्सन गर्नुभएको थियो। अनि त्यसमा चाहिँ 13,784 युनिट चाहिँ उहाँहरूले वितरण गर्नुभयो हामीलाई दिएको विवरण अनुसार। त्यही भएको कारणले हामीले चाहिँ सबै ब्लड ब्याङ्कहरूमा सहज रूपमा चाहिँ ब्लड उपलब्ध गराउने, कुनै ब्लड ब्याङ्कमा छैन लौ न सर एकचोटि हामीलाई चाहिँ रक्तदान कार्यक्रम राखिदिनुहोस् भन्यो भने अहिले यो पटक मात्रै हामीले म आएपछि मात्रै हामीले ललितपुर ब्लड डोनर एसोसिएसनले मात्रै 3 ठाउँमा आकस्मिक रक्तदान कार्यक्रमहरू गरेको 3चोटि। अनि अर्को चाहिँ जुन ठाउँमा चाहिँ हाम्रो सप्तखेल महोत्सवमा चाहिँ हामीले चाहिँ त्यो महोत्सव 3 दिन हुन्छ त्यहाँ गरौँ भनेर त्यहाँ पनि गरेर 4चोटि भयो। त्यसरी हामीले रक्त सञ्चारले लौ न हामीलाई ब्लड एकदमै आवश्यक पर्यो, एउटा कार्यक्रम राखिदिनु या कोही तपाईँकोसँग समन्वय भएको संस्थालाई भनेर गरिदिनु भन्यो भने हामी त्यो तरिकाले चाहिँ गरिरहेका छौँ। अनि त्यसको लागि तपाईँ हाम्रो चाहिँ एउटा समन्वय हुनु पर्यो, सम्पर्क भइरहनु पर्यो। किनभने एक हातले के भन्छ ताली बज्दैन नि होइन, रोटी पाक्दैन। तपाईँको अनि हाम्रो समन्वय भइरह्यो भने, सम्झौता भइरह्यो भने, कुराकानी भइरह्यो भने त्यो चाहिँ काम गर्न हामीलाई सहज हुन्छ। अनि त्यसै गरी ललितपुर महानगरपालिकाबाट अहिले जस्तो अघि जस्तो ब्लडको लागि चाहिँ हामीले बिना सोध भर्न मात्रै होइन, अहिले त निःशुल्कको कुरा भइरहेछ नि। निःशुल्कको कुरामा चाहिँ अहिले ललितपुरमा भएको ब्लड ब्याङ्कले चाहिँ वडा नम्बर 3, 5, 8, 9, 10, 18 र 20 त्यो वडामा भएका सदस्यहरूको लागि चाहिँ ललितपुरमा भएको रक्त सञ्चारले चाहिँ उहाँहरूले चाहिँ ब्लड फ्रीमा दिनुहुन्छ। अब यो चाहिँ अघि भने जस्तै त्यो कसरी भयो त भन्दाखेरि अब पोहोरको सालमा 4 वडा पनि थियो गएको वर्ष, अनि त्यो गएको वर्षदेखि त्यो वडाले चाहिँ जुन रक्त सञ्चारले दिनुपर्ने दिनु भएन, अनि त्यो भएको कारणले त्यो काटिएको छ। अनि त्यसरी गरी अब आउने वर्षहरूमा चाहिँ हामीले भनिरहेका छौँ अन्य वडाहरूमा पनि तपाईँको वडामा भएको सदस्यज्यूहरूलाई चाहिँ मानव जनताहरूलाई चाहिँ निःशुल्क रक्तदान चाहिँ हामीले रगत चाहिँ दिन लगाउनुपर्छ है। अनि त्यसको लागि वडा वडा आफू आफूले पनि बजेटहरू छुट्याएर चाहिँ रक्त सञ्चार रेड क्रससँग चाहिँ टाइअप गरेर चाहिँ हाम्रो कामहरू भइरहेको छ। अहिलेलाई हामी रगतको विषयमा यत्तिकै गरौँ। अनि धन्यवाद दिने कुराहरूमा चाहिँ लामो भयो, सबैले सबैलाई चाहिँ धन्यवाद दिइसक्नु भएको छ। अनि म विशेष गरी समग्रमा चाहिँ ड्यासमा हुनुभएका सबैजनालाई म धन्यवाद दिन्छु। अनि त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो सभा यही विसर्जन गर्न चाहन्छु।